नमस्कार सबैलाई। एकदम विषम परिस्थिति छ देशमा। यस्तै विषम परिस्थिति भएको कारणले आज मैले छुट्टी लिएरै म यस फेसबुक लाइभमा जोडिएको छु र मैले यो ब्रेकमा चाहिँ नेपालका करेन्ट न्युजहरू, युट्युबहरू र इन्टरनेसनल न्युजहरू पनि हेरेँ, देखेँ। अब ती सबैको निचोड त्यही छ। अहिले अब यो जुन जेनजी भाइ बहिनीहरू 15 देखि 30 वर्ष मुनिका भाइ बहिनीले गरेको आन्दोलनलाई कसरी अब त्यो निष्कर्षमा पुर्याउने भन्ने कुरा हो। यसको उपाय के हो त? What is the solution to sort out this issues? And अब अहिले करेन्ट सिचुएसन कस्तो छ भन्ने कुरामा म अलिकति तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई सबैलाई थाहा पनि छ, नेपालमा बस्नेहरूले त प्रत्यक्ष अनुभूति गर्नुभएको छ, देख्नु भएको छ। अहिलेको नेपालको समस्या के हो त? अहिले हालको समस्या चाहिँ के हो त? नेपालको कहाँ देश के भइरहेछ, कसरी अड्कियो, कुन प्रावधान, कुन व्यवस्था कहाँनिर हामी अल्झियौँ त भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अब अहिले आन्दोलन भयो, आन्दोलन सफल भयो होइन। व्यथिति र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, एउटा सामाजिक क्रान्ति थियो, त्यो सामाजिक क्रान्ति सम्पन्न भयो र केही भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, उहाँले बलिदान दिनुभयो। त्यस पश्चात के भयो त भन्दाखेरि तनावग्रस्त स्थिति आएपछि सरकार, संविधान, संसद जो क्रियाशील छ त्यसभित्र रहेको सरकार, बहुमत प्राप्त सरकारले के गर्यो, राजीनामा दियो। अब दिएपछि के भयो त स्थिति? आखिर यो समाजलाई चाहिएको त शान्ति सुव्यवस्था पनि होला। यो समाजले चाहेको भ्रष्टाचार निर्मूलन, सुशासनयुक्त शासन सरकार पनि चाहेको हो। देशमा कस्तो छ भने एउटा त जननिर्वाचित सरकार हुन्छ, अर्को स्थायी सरकार हुन्छ। प्रशासनहरू भनौँ न, जस्तो कर्मचारी हुन्छन्, सरकारी कर्मचारी हुन्छ, त्यसभित्र सबै पर्छन्, सिभिल कर्मचारी नै पर्छन्, पुलिस प्रशासन पर्छ, त्यसपछि आर्मीहरू पर्छन्, विशिष्ट श्रेणीका मान्छेहरू पर्छन्, होइन, सबै पर्छन्। यो सबै पर्छ, यिनीहरू चाहिँ स्थायी सरकार हुन्। यो कुरा हामी जनताले बुझ्न जरुरी छ। तब स्थायी सरकार नेपालमा छ, त्यसमा बढी भूमिका पोलिटिक्सहरूलाई अवरुद्ध गर्ने काम कसले गर्छ त? जननिर्वाचित सरकार अथवा आन्दोलनलाई अवरुद्ध पार्ने शक्तिहरू को को हुन्छन् भन्ने कुराको म सूचित गराउन चाहन्छु। कुनै पनि आन्दोलन हो, व्यतिथि, भ्रष्टाचार अर्थात् सामाजिक क्रान्तिको लागि भएको छ नि जुन अहिले आन्दोलन, हाल भएको आन्दोलन, यो आन्दोलनको अहिले इस्यु कहाँ गएर अड्कियो त? किन अड्कियो? कहाँ अवरुद्ध भयो त? किन यसको रिजल्ट आइरहेन? सरकार किन अहिले छैन देशमा? कहाँनिर गएर अड्कियो? राजीनामा दिएको प्रधानमन्त्री कहाँ गए? हुन त उनी कार्यवाहक प्रधानमन्त्री छन्, संसद पनि अहिले स्थगित भएको अवस्था छैन, कार्यपालिका छैन भन्दा नि हुन्छ, किनभने अहिले कार्यपालिका भयो भने जस्तो संरचना पनि गयो र सरकार वर्तमान कार्यरत सरकार पनि गयो, तर संविधान बाँकी छ। अब संविधान कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला। अब संविधान कसैलाई संविधान चाहिएकै छैन, कसैलाई राजा ल्याएर राख्नु छ, हेर्नुहोस्, कसैलाई अब राजा पनि चाहिएको छैन, यही संविधान चाहिएको छ, कसैलाई संहिता चाहिएको छैन, यो संविधान चाहिएको छ। यस्तो जटिल विषम परिस्थिति अहिले नेपालमा छ। यो इस्यु भयो त यो इस्यु सबै अहिले आन्दोलनमा सहभागी भाइ बहिनीहरूले बुझेका थिए त। उनीहरूलाई के थाहा थियो भने हाम्रो भविष्य सुनिश्चित भएन, हामीले पढेर हामीले काम पाएनौँ, हामी बेरोजगारी भयौँ, हाम्रो दिन प्रतिदिन नेपाली जनता पलायन हुँदैछन्। जनता मात्रै पलायन भएका छैनन् नि, त्यहाँको स्रोत साधन सम्पत्ति पनि पलायन भएको छ नि। ती कुराहरू मध्यनजर उनीहरूले भ्रष्टाचार रोक्न सक्यो भने देशमा केही प्रगति हुन्छ, नयाँ कामहरू सिर्जना हुन्छ, हामी त्यसमा इन्गेज हुन्छौँ र हामी हाम्रो जीवन निर्वाह गर्छौँ र परिवारलाई हामी साथ दिइरहन्छौँ भन्ने अहिले नवयुवाहरूको जुन एउटा सामाजिक क्रान्ति थियो, व्यतिथि र विरुद्धको क्रान्ति, त्यो सफल भयो। तर अहिले राजनीतिक रूप कहाँनिर लियो भने जब सरकारले बहुमत प्राप्त सरकार संसदका ठुला दलहरूबाट स्थापित, जबकि संसद अहिले क्रियाशील छ, नगरपालिका के अरे चाहिँ अब राष्ट्रिय सभा अब अहिले पनि छ, यी यस्ता चाहिँ अन्तर्राष्ट्रिय स्तरले पनि मान्यता प्राप्त र हामी जनताले जाने बुझेको सक्रिय सांसद हुँदा हुँदै प्रधानमन्त्रीले राजीनामा दिएर अहिले शून्य भएको अवस्था छ। जननिर्वाचित सरकार मात्र शून्य भएको साथीहरू, जो नेपालको सच्चा प्रशासन, सचिव, कर्मचारी, पुलिस, आर्मी भनेको यिनीहरू स्थायी सरकार हो, यिनीहरू त सुचालित छन्। तर हामीसँग जनप्रतिनिधिहरू नभएको, जनप्रतिनिधिहरू नयाँ ल्याउनको लागि आवाज उठिरहेको छ। अब यहाँ कस्तो छ भने कोही जनप्रतिनिधि स्थानीय सरकार चलाएका जनप्रतिनिधि बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल अरू नयाँ मान्छेहरूलाई यहाँ अहिले के गरेको छ भने एक्सपोज गरिएको छ। यसरी एक्सपोज गर्नुको पछाडि के पहिलेदेखिकै तयारी हो त? होइन। यो बिचमा चाहिँ कसरी कसरी चाहिँ यिनीहरू आएका मात्रै हो नि। पहिलेदेखि तयारी भएको भए पहिला मैले लिड गरेको छु भनेर आन्दोलन सुरु हुन अगाडि नै आह्वान गरिहाल्थ्यो नि। हाम्रो आन्दोलन यहाँबाट यो ठाउँमा जान्छ, यो ठाउँमा जान्छ, यहाँबाट यहाँ पुग्छ, यसरी यहाँ गएर हामी स्थगन गर्छौँ, यसलाई यसरी सफल बनाउँछौँ भनिहाल्छ। आन्दोलन कसरी एक्कासी गएर सबभन्दा टक्राउँछ, ठक्कर खान्छ र त्यहाँ चाहिँ नाबालिग बालबालिकाहरू मृत्यु हुन्छन् र आन्दोलन तितर बितर हुन्छ। भोलिपल्ट चाहिँ जथाभावी रूपमा जताततै चाहिँ हिंसात्मक रूप लिन्छ। कसरी लिन्छ? यो आन्दोलन नेतृत्व लिएको होइन, यो चाहिँ अकस्मात रूपमा सिर्जना पनि भएको छ। त्यो हाम्रा भाइ बहिनीहरूले निस्वार्थ रूपमा देशप्रति जिम्मेवारी बोध गरी एउटा सचेत सरकारलाई सचेत गराउने र सुशासनको लागि आह्वान गर्ने एउटा आन्दोलनलाई अहिले राजनीतिक रूपमा मोड दिएर योलाई तुसारापात गर्नेतर्फ बढेको देख्छु म। यो धेरै दुःखद छ। यहाँ मैले अब अनलाइनमा मैले यो जेन भाइ बहिनीहरूको अन्तर्वार्ता नि सुनेको थिएँ यो आधा घन्टा जति। उनीहरू अहिले पनि त्यही विषयमा छलफल छन्। त्यहाँ अहिले उनीहरूको भनाइअनुसार जो ओरिजिनल जेएनजे भाइहरू जो पहिलेदेखि संवादमा थिए त्यहाँ अहिले नयाँ नयाँ मान्छेहरू घुसेर कोही राजा चाहियो भनेका छन् रे, कोहीले कसको नाम दिइरहेको छ। अहिले यहाँ कसै कसैले चाहिँ के भनेको छ भने अहिले यस्तोसम्म भन्न आइरहेको छ कि अब के हो त, अझै पनि उनीहरूको अन्यलो छ, डिस्कसै गरिरहेछन् बिचराहरू यो भाइ बहिनीहरू। उनीहरूले अहिले चाहिँ के सोचिरहेका छन् भने भोलि भारतीय सेना पो आउँछ भनेर डिस्कस गरिरहेका छन्, भोलि अमेरिकन सेना पो आउँछ, भोलि युएनले पो प्रेसर दिन्छ कि अशान्ति भयो, जनधनको सुरक्षा भएन भनेर उनीहरू पो आउँछन् भनेर चिन्ता व्यक्त गर्न थालेका छन् उनीहरू। स्वाभाविक छ, बालबालिकाहरूले यतिको सोच्नु, हिजो त्यत्रो आन्दोलन भयो, सफल पनि भयो, तर केही अब हामीले स्थायी रूपमा सरकार दिनलाई अब कसरी गर्ने, यो सरकारको अर्को कसरी फुकाउने भन्ने कुरा उनीहरूलाई ज्ञान नभएको कारणले म यो लाइभ मार्फत सबै नेपाली जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा युवाहरू, चाहे जेनजे हुन्, जेन जे जेन के अरे जति नागरिक समाज सबैलाई म के भन्न चाहन्छु, एउटा मात्र उपाय, एकदम उत्तम उपाय छ। यो सरकारलाई नयाँ सरकार गठनको लागि यो के अरे सेनापतिको सक्रियता तुरुन्त हट्नुपर्छ, सिधै राष्ट्रपतिसँग संवाद गर्नुपर्छ। पहिलो, किन मैले राष्ट्रपतिको अनुहार देखिरहेको छैन नेपाल टेलिभिजनमा? यो इन्टरनेसनल, यो भारतीय च्यानल जताततै छ्यापछ्यापी छ, कोही सुशीला कार्की भने कोही के का कोही के नाम हाल्छ, किन राष्ट्रपतिको अनुहार देखिँदैन? के राष्ट्रपति मरेकै हुन् कि मारिएको हो? कहाँ छन् देशका प्रधान सेनापति भन्दा माथि परमाधिपति भएका देशका संरक्षक कहाँ गए आज? Where is he? What happened to him? Did you kill him or did he has been killed by someone? Where he has gone? Our president Ramchandra Paudel, where is he? We want to know. किन अहिले चाहिँ जङ्गी अड्डा किन अहिले राजनीतिक रूपमा सहभागी भइरहेको छ? कहिले कसलाई चाहिँ कहाँबाट दुर्गा प्रसाई जङ्गी अड्डामा कसरी पुग्छन्? सोर्स के हो? जब जनताले होला तपाईँलाई रामचन्द्र पौडेल मन नपरेको होला, तपाईँ रामचन्द्र पौडेललाई देख्न चाहनुहुन्न, तपाईँ उहाँको अनुहार पनि हेर्न, तर देशको राष्ट्रपति हुन् नि, किन उहाँलाई किन हाइड गरिएको छ? किन चाहिँ के अरे बारम्बार जङ्गी अड्डाले चाहिँ विभिन्न समूहसँग वार्तामा बसिरहेको छ? के जङ्गी अड्डाले नै चाहेको हो देशको शासन सत्ता? यसले के भोलि आउने सेनापतिहरूलाई असर नगर्ला? सेनाको स्वच्छतामा असर नगर्ला? कि साथमा राष्ट्रपति पनि राखेको देखिनु पर्यो, फोटो आउनु पर्यो कि लाइभ आउनु पर्यो? यो कुनै कुनै अझै यसमा हिजो भाइ बहिनीहरूले आन्दोलन गर्दा नि मैले भनेको थिएँ, नेतृत्व खै, नेतृत्व खै, नेतृत्व बिना यो आन्दोलन तुइन सक्छ, यसले अराजक रूप लिन सक्छ भन्दा कसैको ध्यान गर्ने किन चाहिँ नेतृत्व आन्दोलन गर्ने सफल हुन्छ भने बालेन शाहले पनि सपोर्ट गरे जस्तो देखिन्थ्यो, तर लास्टमा अहिले पनि उनी अहिले चाहिँ सुशीला कार्कीले समर्थन गर्छु मात्र भनेका छन्, तर उनी अहिलेसम्म फेस देखिन सकेका छैन। यस्तो यो भित्रभित्र कोठामा गरेर गरिने खेल होइन नि राजनीति। राजनीति भित्री कोठामा बसेर फेसबुकमा स्ट्याटस गरेर गरिने राजनीति हो होला। सामाजिक क्रान्तिको लागि, जनतालाई सुशिक्षित गराउनको लागि, जनतालाई आह्वान गर्नको लागि ठिक छ, सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन प्रयोग गर्नु राम्रो छ, तर राजनीति गर्न त फिल्डमा आउनु पर्यो नि। It has to be in the scene in the field.
Where are they? किन चाहिँ बालन शाहलाई हामीले फिल्ममा देखिरहेका छैनौँ? किन हामीले चाहिँ राष्ट्रपतिलाई चाहिँ संसद विघटन गर्न आधार दिनु पर्ला नि त। संसद विघटन गर्न सक्ने एउटा उपाय राष्ट्रपति फेस हुनु पर्यो पहिला, जेएनजे भाइहरूसँग वार्ता बस्नु पर्यो, छलफल भएको हामीले देख्न पाउनु पर्यो। हामीले त कहाँ अब दूर पर्छ चाहिँ प्रधान सेनापतिसँग गरेको फोटो आइरहेको छ यार, what is this? के पहुँच हो, कसरी माध्यम त होला नि, कसले पुस गरिरहेको छ दुर्गा प्रसाईलाई चाहिँ प्रधान सेना भेट्न भनेर इजाजत कसले दियो, कहाँको सोर्सबाट उहाँ पुगिरहेको छ त? जबकि हामीले राष्ट्रपतिलाई भेटेकै छैनौँ। राष्ट्रपतिले कागज गर्दाखेरि, सम्झौता गर्दाखेरि प्रधान सेनापति र पुलिसको प्रमुखहरूलाई त साक्षी पो राख्ने हो त, राष्ट्रपति पो फेसमा हुनुपर्ने हो त। यहाँ त अनौठो अनौठो भइरहेको छ देशमा। त्यसैले सबै सजग हुनु होला। के भइरहेको छ देशमा? के तपाईँलाई के सेनाको शासन ल्याएर देशमा शान्ति होला जस्तो लाग्छ? यो कहिले हुँदैन। हेर्नुहोस्, राजनैतिक दलहरूलाई विस्थापित गरेर फेरि शान्ति होला जस्तो लाग्छ? होला, 2-4 वर्ष होला, 2-4 महिना होला, फेरि त्यसै उग्र रूपमा लिइहाल्छ। किनभने ती राजनैतिक दलहरूका पनि मान्छेहरू छन्, ती राजनैतिक दलहरूमा नि विश्वास गर्ने व्यक्तिहरू छन् नि त देशमा। सबैलाई निर्मूल पार्न सकिन्न। राजा ल्याउनलाई पनि गाह्रो छ। राजाले मुख खोलेका छैन। राजाले म अहिलेसम्म म कुर्सीमा बस्न पाऊँ भनेका छन्। राजाले देशको मात्र चिन्ता, राजाले मलाई कुर्सी चाहियो भने एक दिन भनेका छन्, मलाई चाहिँ मैले त्यागेको कुर्सी मलाई चाहियो कहिले भनेका छन्। जबरजस्ती ल्याएर राख्दाखेरि भोलि तिमीहरूले ल्याएर राखेको त हो नि भन्ला, फेरि अर्को समस्या आइलाग्ला। न राजाले चाहिँ म कुर्सीमा बस्न पाऊँ भनेर न चाहिँ उनले चाहिँ जन्मसङ्ग्रहको आह्वान गरेका छन्, त्यो पनि छैन। जेएनजे भाइले जन्मसङ्ग्रह आह्वान पनि गरेका छैनन्। त्यसैले संविधान सक्रिय छ, ख्याल राख्नु होला। संसद भवन खेर गयो होला, कार्यपालिका भनेको प्रधानमन्त्रीको भवन खरानी भयो होला, सर्वोच्च अदालत खरानी भयो होला, त्यो अलग कुरा हो। तर संविधान मरेको छैन, संविधान सक्रिय छ, ख्याल राख्नु होला। किनभने यसले भोलि अर्को रूप लिन सक्छ, देशमा गृहयुद्ध हुन सक्छ। किनभने तपाईँलाई थाहा छ नि, हिजो माओवादी सामान्य त थियो नि, ठुलो भयो, भोलि काङ्ग्रेस फेरि जङ्गल पस्यो भने के हालत होला, एमाले जङ्गल पस्यो भने के हालत होला, सोच्नु पर्दैन। त्यसैले यहाँ सेनापतिको सक्रियता शङ्कास्पद छ। मैले हिजो पनि भनेको थिएँ कि हिजो नानी बाबुको चाहिँ सक्रियता, नेतृत्व बिनाको सक्रियता शङ्कास्पद छ। जब चाहिँ सिंहदरबार जसले मलाई शङ्का लाग्यो यहाँ कसले के के भयो भन्दै, आखिर अहिले अब बिस्तारै खुल्दैछ कि यहाँ ठुलै सक्रियता छ, ठुलै मान्छेहरूले चाहिँ चलखेल गरिरहेको छ भन्ने सुनिन्छ, विदेशीहरूले चलखेल गर्यो भन्ने सुनिन्छ। यो दुःखद हो कि होइन? अहिले जेएनजे भाइहरूको लाइभ भइरहेको छ, उनीहरूको कुरा सुनिरहेको छु मैले। अहिलेसम्म उनीहरूले कुन व्यक्तिलाई गर्ने भन्ने कुरामै छैन, खालि उनीहरू आफआफै झगडामा छन्। कोही बाले नै अझै पनि, कोही हरब सम्माक भनिरहेको छन्, कसैले के भनिरहेको छ, थरी थरीको नाम अझै पनि उनीहरू आइरहेको छ, उनीहरूमै विभाजन छ। यो विभाजन ल्याउने काम कसले गरिरहेको छ? त्यहाँ फेरि घुसपेट भइरहेको थियो। ओरिजिनल रूपमा जेएनजे भाइहरू चाहिँ सहभागी छैन त्यहाँ। अहिले अब एक तपाईँको 1400 14,000 जति पुग्न लागिसक्यो भ्युज र भन्नु, त्यहाँ सहभागीहरू अझै पनि त्यस्तै त्यस्तै छ अवस्था। हामीले पनि मूल्याङ्कन गरेका छौँ, हेरेका छौँ, देखेका छौँ। त्यसैले यस्तो काममा पहिला सुरुमा जेएनजे भाइको मेरो के अनुरोध छ भने तपाईँहरू जो जो होस्, 100 जनाै होस्, केही छैन, तर गएर राष्ट्रपतिसँग सामान्य बस्नुहोस्, पहिला भन्नुहोस् यो सरकार अहिले सरकार मात्र पतन भएको, सरकार मात्र असफल भएको, देश असफल भएको होइन, संसद असफल भएको होइन, कुनै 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 एक्टिभ संस्थाहरू असफल भएका होइनन्, सरकार असफल भएको। त सरकारको विकल्प फेरि खोजेर फेरि त्यो संस्थाहरूलाई एक्टिभ गर्नुपर्ने हाम्रो दायित्व छ। त्यसैले गर्दाखेरि के गर्नु पर्यो अब भने, अब राष्ट्रपतिले सम्बन्धित पक्षहरू भनेको जेएनजी पक्षहरूलाई मिटिङ बसेको हुनु पर्यो, हामीले देख्न पाउनु पर्यो, वार्ता हुनु पर्यो, कुरा हुनु पर्यो। अनि उनीहरूले सिफारिस गरेको मान्छे प्रधानमन्त्री राख्दिनँ भनेर यदि राष्ट्रपतिले भन्छ त्यसपछि के कुरा राख्ने त्यो हामी राखौँला। पहिला जेएनजे भाइहरूले फेस टु फेस राष्ट्रपतिलाई भेटेर अब हाम्रो प्रधानमन्त्री this one भन्नु पर्यो, चाहे बालेर चाहे जोसुकै होस्, लिगल्ली भन्नु पर्यो, पहिला पेपरमा आउनु पर्यो, न्युजमा आउनु पर्यो। त्यसले पनि त ऊ पाउँछ नि, प्राथमिकता पाउँछ, त्यो कुराले पनि त वैधानिकता पाउँछ नि। अहिले त अन्यलको स्थिति बनाइदिइरहेको छ। के अरे उहाँ सैनिक अड्डामा गएर भेटघाट गर्दाखेरि त्यसले राजनीतिक रूप भन्दा पनि त्यसले अर्कै रूप लिइरहेको छ। यो राजनीतिक समाधान अब यदि अब त राजनीतिक समाधानमा जानुपर्ने ठाउँमा सैनिक अड्डामा किन गइरहेको छ? प्रशासनिक अड्डा हो नि त्यो त। त्यो त एउटा देशको मेसिनरी मात्र हो, त्यो राजनीतिक थलो होइन। प्लिज सैनिक अड्डामा सैनिक अड्डा सैनिक सेनापति साक्षी बस्न सक्छन्, प्रधानमन्त्री राष्ट्रपतिसँग दायाँ बायाँ बस्न सक्छन्, त्यो ठिक छ। तर सेनापतिले सञ्चालन गर्नु गलत हो राजनीति।
यो गलत दिशामा जाँदैछ। कुनै कतै पाकिस्तान त हुँदैन नेपाल, खबरदार, यो गलत भइरहेछ। सेनापतिज्यूले पनि विचार्नु, भावी आउने सेनापतिले विचार्नुहोस्, गलत कार्य कहिले कहिले नगर्नुहोस्। जो नेपाली सेनाको विश्वभरि, नेपालमा मात्र विश्वभरि जुन नाम छ त्यो नाममा धब्बा लाउने काम सेनापतिबाट नहोस्, मेरो यो अनुरोध छ। के भइरहेको छ त? किन तपाईँहरू अगाडि बढ्नु? राष्ट्रपति सामु लगेर राखिदिनु न जेएनजे भाइहरूले, उनीहरूले कुरा राख्छन् नि त। के रामचन्द्र पौडेल नबुद्धि मान्छे, राजनीतिज्ञ हुन्, सबै जेल भएका छन्, सबै कुरो देखेका छन्, उनले सल्टाउँछन्, त्यसमा हामी पनि साथ दिउँला। तर किन सेनापतिकोमा गएर कोठा कोठामा यहाँ अनावश्यक मिटिङहरू भइरहेको छ? राष्ट्रपति कहाँ गयो? कि मारियो राष्ट्रपति? कि लास देखाऊ कि सास देखाऊ सेनापति? यो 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 अनावश्यक काम भइरहेको छ देशमा अहिले। र अनि राष्ट्रपतिलाई समस्या पर्यो भने अर्को उपाय छ। राष्ट्रपतिले यदि संविधान विघटन गर्न मिल्दैन, नयाँ प्रधानमन्त्री चुन्न मिल्दैन भने राष्ट्रपतिले तुरुन्त सर्वोच्च अदालतलाई कागज लेखेर, सर्वोच्च अदालतका न्यायाधीश त्यही छन् नि त, त्यही बालुवाटार यतापट्टि बसिरहन् त, र सर्वोच्च अदालतलाई चिठी लेख्ने, सर्वोच्च अदालतको संवैधानिक इजलास बसेर त्यहाँबाट तुरुन्त निर्णय के गराउने भने गराउनु पर्छ पनि, र यसको लागि म जोड पनि गर्छु। र संवैधानिक इजलास बसेर देशको विषम परिस्थितिले गर्दाखेरि वर्तमान सरकार चाहिँ असक्षम भएको र वर्तमान सरकारप्रति र वर्तमान सरकार निर्माण गर्ने प्रतिनिधि सभाप्रति पनि जनताको विश्वास नभएको कारणले क्रान्ति सफल भई वर्तमान बहुमत प्राप्त सरकारले राजीनामा दिएको र अर्को सरकार विकल्प नभएको कारणले गर्दाखेरि विषम परिस्थितिलाई समाधान गर्न र क्रियाशील यो संविधानलाई क्रियाशील गर्न नयाँ चुनावको आह्वानसहित नयाँ प्रधानमन्त्री नियुक्ति गर्नु हुन स्वीकृत छ भनेर सर्वोच्च अदालतले गर्नु पर्यो। तुरुन्त निर्णय गरेर राष्ट्रपतिलाई पठाउनुपर्छ अनि तुरुन्त नयाँ नयाँ प्रधानमन्त्री नियुक्ति गरेर देशलाई क्रियाशील गराउनुपर्छ, संवैधानिक अङ्गलाई क्रियाशील गराउनुपर्छ अनि इलेक्सनमा जानुपर्छ। अनि इलेक्सनमा गएर जुन जुन मान्छेहरू आउँछन् तिनीहरूले संविधान बदले नि बदल्छन्, चेन्ज गरे नि गर्छन्, अनि को कसो कति क्षमता, जनताले के चाहेका छन् भन्ने कुरो निर्वाचनबाट आउँछ। निर्वाचनबाट आएपछि then this will be go ahead, you know the country will be go ahead. अनि डेभलपमेन्ट हुन्छ कि विकास हुन्छ कि विनाश हुन्छ हेर्दै जाउँला। मेरो अनुरोध छ, पहिला राष्ट्रपति कहाँ छ त्यो हामीले देख्न पाउनुपर्छ, जनताले देख्न पाउनुपर्छ, विश्वले देख्न पाउनुपर्छ राष्ट्रपति कहाँ छ। राष्ट्रपतिसँग वार्ता गरेको जेएनजे भाइहरूले वार्ता गरेको हामीले देख्न पाउनुपर्छ। यहाँ जेएनजे भाइहरूको बलिदानलाई तुषारापात गराउने काम भइरहेको छ। चाहे जुनसुकै पार्टी राजनैतिक दल समावेश हुन् त्यसमा मलाई मतलब भएन, किनभने सत्य कुरो यही हो कि आज जेएनजे भाइहरूको आन्दोलनलाई तुषारपात गराउने काम बन्द गर। We have a solution. मैले पनि कानुन पढेको, मैले एलएलबी पढेको, फर्स्ट इयर सकेर सेकेन्ड इयर नपढेको हो, आइएल पनि पढेको ल क्याम्पसबाट। यति कुरो त सबैलाई ज्ञान छ नि, देश दुनियाँ पनि हेर्न सकिन्छ कहाँ कहाँ के के भइरहेको भनेर। राष्ट्रपतिले यो अहिले राष्ट्रपतिले हेर्नुहोस्, संविधान क्रियाशील छ, मलाई थाहा छ, कानुन क्रियाशील छ, सबै कुरो राष्ट्रिय सभा छ, सबै छ, तर राष्ट्रिय सभाको मान्छेलाई प्रधानमन्त्री बनाउनु मिल्दैन, संविधानमा छैन। अहिले कसैले मान्दा नि मान्दैन। अहिले हामीलाई नयाँ प्रधानमन्त्री चाहिएको छ। आन्दोलनले त्यही बोलिएको, जनभावनाले बोलिएको छ भने जब आन्दोलनै सफल भएको सबैले स्वीकारेको अवस्था छ, देशका हरेक व्यक्तिले यो आन्दोलन सफल भएको स्वीकारेको छ होला। संवैधानिक संरचनाहरू ध्वस्त भए, माओवादीले नि हिजो ध्वस्त गरेको थियो नि, काङ्ग्रेसले पनि 2017 सालमा ध्वस्त गरेको थियो नि, 2007 सालमा पनि ध्वस्त गर्यो, 2013 सालमा, 2035 सालमा पनि ध्वस्त गरेकै थियो त, एमाले पनि ध्वस्त गरेकै थियो त। त्यो चाहिँ स्वीकार्य हुने, यिनी नानीहरूले गरेको जस्तो चाहिँ ध्वस्त ल भयो, जसरी भयो भयो, त्यो accepted, no problem, that's happen happen, we cannot go back, भयो सक्यो। तर what is the next, what is the new step, नयाँ के हो त? त्यो कुरामा राष्ट्रपति समक्ष जेएनजे भाइहरू जान पर्यो। यो दुर्गा प्रसाई यो मलाई थाहा छैन, जो अहिले आन्दोलन सहभागी भाइ बहिनीहरू चाहे 100 जना नै किन नहो, जाऊ राष्ट्रपति सँगै बस, तिमीहरूले वार्ता गरेर हामीलाई हेर्न मन छ, राष्ट्रपतिलाई फलानु प्रधानमन्त्री भन, राष्ट्रपति प्रधानमन्त्री चुन्न अप्ठ्यारो पऱ्यो भने संवैधानिकबाट फुकाउनलाई सर्वोच्च अदालतमा संवैधानिक इजलास राखेर सर्वोच्च अदालत संवैधानिक इजलासबाट विषम परिस्थिति सरकार असफल भएको र संसद पनि असफल भएको कारणले गर्दाखेरि यो सामाजिक क्रान्ति सफल भई राजनीतिक मोड लिएको कारण राजनीतिक चाहिँ निकास दिनको लागि राष्ट्रपति यो संरक्षक भएको कारणले राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्ति गरी नयाँ संसद नआउन्जेलसम्मलाई फलानु अथवा कसलाई नियुक्ति गर्नुपर्ने नियुक्ति गर, 6 महिनाभित्र चाहिँ संवैधानिक बाटो समाउनु निर्वाचनमा जानु भनेर गरेपछि सक्यो त, that's it. यहाँ के को झमेला हो? 10 तरिका कुरा सुनिन्छ, न्युजमा हेऱ्यो भने कहाँ सक्छ? राष्ट्रपतिले नियुक्ति गर किन मिल्दैन? राष्ट्रपति नै सर्वेसर्वा भएपछि राष्ट्रपति मिल्दैन? हिजो राजा सर्वेसर्वा राजाले गर्न मिल्ने, सर्वोच्च अदालतलाई सोधेर जसलाई पाए त्यसलाई कहिले चाहिँ के अरे सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन मिल्ने, कहिले चाहिँ लोकमाया चन्दलाई प्रधानमन्त्री, कहिले गिरिजालाई प्रधानमन्त्री बनाउन मिल्ने, कहिले कसलाई प्रधानमन्त्री बनाउन राजाले मिल्ने। त्यतिखेर राजा नि त सर्वोच्च संस्था थियो त, देशको अभिभावक थियो त राजा। अहिले अभिभावक त राष्ट्रपति छन्, किन नमिल्ने? त्यसैले गर्दाखेरि यो कार्य तुरुन्त रोक्नुपर्छ। आर्मी चिफले राजनीति खेल्नुहुन्न, राजनीति गर्नु हुँदैन। जो राजनीति काम राजनीतिक संस्था राजनीतिक थलो कहाँ हो त? राष्ट्रपति भवनबाट गर्नुपर्छ। राष्ट्रपति भवन भनेको जननिर्वाचित हो, सबै विश्वले चिनेको, विश्वलाई नै मान्ने हुनुपर्छ नि। भोलि एउटा देश अर्को देश भनेर हुन्छ? सबै देशले यहाँ लगानी गरेको छ, देशमा विकासको लागि पैसा दिएका छन्, उनीहरूलाई पनि चित्त बुझाउनु पर्छ। भोलि लेडे ढिपी गरेर मात्र हुन्छ? भोलि अर्को फेरि आन्दोलन उठ्यो, फेरि तहस नहस भयो, फेरि कोही जङ्गल पस्यो भने कसले जिम्मा लिने? अहिले काठमाडौँ मात्र त ध्वस्त भयो भने भोलि देशै ध्वस्त भयो भने कसले जिम्मा लिने? फेरि इन्डियन आर्मी ल्याउने, 2015 साल 13 सालतिर जस्तो इन्डियन आर्मी जताततै ल्याएर राख्ने, चाइनाको आर्मी ल्याएर राख्ने अथवा युएनको आर्मी ल्याएर शान्ति सारी सूचना देऊ भन्ने हामी जनताले? बेलैमा विचार गरौँ। संवैधानिक बाटोभन्दा वैधानिक बाटोभन्दा अन्त नजाउँ, जान हुँदैन। वैधानिक बाटो छोड्नु हुन्न, अवैधानिक बाटो गयो भने धेरै ठुलो समस्या पर्छ। देशमा राष्ट्रपति जिउँदैछन्, मारेको भए लास देखाउनु पर्यो सेनापतिले। खै राष्ट्रपति कहाँ गयो? बोल्न सक्दैन के लाटा बुङ्गा हो? शेरबहादुर त बोल्न सक्दैन थियो, बुझ्दैन थियो हामीले, ल ठिक छ मान्यो। तर राष्ट्रपति बोल्न सक्छ नि त, संस्कृतमै संस्कृतमै बोल्छ, नेपाली नेपाली, इङ्ग्लिस इङ्ग्लिसमा बोल्छ, लिएर आऊ। कहाँ गयो राष्ट्रपति? बोल्न सक्दैनन्, अनुहार पनि देख्न नपाइने, के मार्यो कि मरे? प्रमाण चाहियो नि। किन देश 3 दिन भइसक्यो, कुनै सरकारी संयन्त्र छैन, चलेको छैन, सबै अन्धाधुन्द। किन यसरी चाहिँ आर्थिक अवस्था कहाँ पुग्छ? दसैँ मुखमा छ, तिहार मुखमा छ, कहाँ पुग्छ आर्थिक अवस्था? झन् देशलाई दलदलमा फसाउने, देशलाई डुबाउने। यो दसैँमा कति व्यापार बिजनेस गरेर मान्छेले वर्षभरि बाँच्नु पर्ने छ, कति खेती किसानी गर्नु छ, कतिले आफ्नो घरमा के अरे आफ्नो आर्थिक अवस्था सुधार हुन्छ नि त। दसैँ चाडपर्व आएपछि व्यापार बिजनेस हुन्छ, मान्छेले चाहिँ पैसा चहल पहल हुन्छ, पैसाले चाहिँ आर्थिक अवस्था सुधार आउँछ, व्यापार बिजनेस हुन्छ, मान्छेहरूले सास फेर्छन् नि हो। यो अन्यलमा किन राखेको? मान्छेलाई सास फेर्न नसक्ने किन बनाएको अहिले? अन्यलको अवस्था किन आयो? किन चाहिँ हाम्रो प्रधान सेनापति राष्ट्रपतिलाई राजीनामा गर भनेर दबाब दिँदैछन्? कहाँबाट आउँदैछ आदेश राष्ट्रपति प्रधान सेनापतिलाई? के भइरहेको छ देशमा? पुलिस प्रशासन किन बोलिरहेको छैन? जनतासँग प्रत्यक्ष सरोकार राख्ने भनेको पुलिस प्रशासन हो र अर्को स्थायी संस्था भनेको कर्मचारी हो, राष्ट्र र सेना भनेको पछाडि बस्ने हो। सेनाले भनेको राष्ट्रपतिलाई साथ दिने हो, सेनाले अन्तिम निर्णय गर्ने हो, अन्तिम साथ दिने हो। तर अहिले त राष्ट्रपति छन्, कि राष्ट्रपति मर्यो कि मार्यो भनेर देखाउनु पर्यो। यसरी अन्यलाई राख्न पाइन्न। देशमा प्रजातन्त्र छ, प्रजातन्त्रभन्दा बाहिर गएर, यो डेमोक्रेसीभन्दा बाहिर गएर कुनै पनि शासन टिक्नेवाला छैन नेपालमा। किनभने तपाईँलाई थाहा नि त, केपी ओली भर्खरै चाइना भ्रमण गरेर आएको हो त। चाइनामा के छ? प्रजातन्त्र छ र छैन नि, निरङ्कुश शासन व्यवस्था छ, चिनिया शासन छ। त्यसको 2 दिन पनि नपुग्दै कसरी पत्ता भयो? किनभने त्यहाँ गएर सम्झौता गरे होला नि, के के गरे। किनभने भारतीय प्रधानमन्त्री त्यही इन्डियामा त, त्यही चाइनामा त थिए नि, सबै कुरो जासुस लगायो होला, यो यो गरे केपी ओलीले भनेर। कमब्याक सब फिनिस। भारतीय प्रधानमन्त्री इन्डिया पुग्यो, नेपालमा सरकार पनि छैन, संसद भवन पनि छैन, सिंहदरबार पनि छैन, सर्वोच्च अदालत पनि छैन। कसैले सिरियस लिनुभयो? यो एकदम सिरियस कुरा हो। होला तपाईँलाई केपी ओली मनै नपर्ला, तपाईँलाई केपी ओली पाए गालामा दुई चर्का हान्दा मन लाग्ला, थुक्न मन लाग्ला, तर देशको प्रधानमन्त्री हो नि त, त्यो त कुरा बुझ्नु पर्यो नि। देशको राष्ट्रपति छ त जिउँदै, संविधान जिउँदैछ, संविधान जलाइसक्यो हो र कसैले संविधान मान्दिनँ भने अहिले छैन नि। कसैलाई संविधान मन नपर्नु त्यो सही कुरा हो। यो संसारमा सबैलाई सबै कुरो मन, ए बाबा तपाईँहरू कसैलाई मलाई मनै परेको छैन, मेरो अनुहारै देख्न मन छैन नि, के हो कि होइन? तपाईँलाई मेरो अनुहार देख्न मन छ र छैन नि। यो कति बोले होला, कति फेसबुकमा लेखे होला, बेकार भन्नुहुन्छ। तपाईँलाई मलाई हेर्न मन छैन नि, तर कुनै कुरा सही कुराहरू त आउँछ नि मबाट, तपाईँलाई यो सही कुरा भन्नुहुन्छ, गलत छ नि गलत भयो दिपक भाइ किन यसो गरेर यो बोलेको भन्नुहुन्छ, मैले पनि आफूलाई सुधार गर्छु। यही त हो नि संवाद भनेको, यो दोहोरो संवाद हो, दोहोरो संवाद गर्नुपर्छ। हामीहरू सचेत प्राणी हौँ, सचेत प्राणी बन्नुपर्छ। राष्ट्रपति कहाँ गयो खोज्नुपर्छ, किनभने राष्ट्रपतिले यिनीहरूले मारेको भए लास चाहियो, होइन भने राष्ट्रपति अगाडि आएर वार्तामा बस्नु पर्यो। That's it.
राष्ट्रपतिले मात्र यो समस्या समाधान गर्न सक्छन्। अहिले हाललाई राजा ल्याएर नि हुँदैन, संघीयता खारेज गरेर यो समाधान हुँदैन। भोलि तराईबाट फेरि आन्दोलन सुरु हुन्छ, यो देखेकै हो, हिजो हामीले भोगेकै हो। त्यही भएर यस्तो दुःख स्थिति नहोस्, फेरि नाकाबन्दी देशमा नहोस्, भारतले खेल्न नपाओस्। अब दसैँको मुखमा हेर्नुहोस्, यस्तो समस्या चपेटा, मान्छेलाई घर घरमा चामल हुँदैन, नुन तेल हुँदैन घरि घरमा। अनि यो समस्याको जिम्मा कसले लिने? फेरि यही जेएनजी भाइहरूलाई जिम्मा लाउने? त्यो नेभर एक्सेप्टेड। यो म स्वीकार गर्न सक्दिनँ। यो भाइ बहिनीहरूले यस्तो गरेका नि होइनन्, यो भाइ बहिनीहरू सिंहदरबार जलाएका नि होइन, विचारहरू पढ्न लेख्न गरेर आफ्नो भविष्य सुनिश्चित खोजेका थिए। उनीहरूले एउटा मात्र के भनेको थिए भने यो भ्रष्टाचार बढी भयो, यसलाई रोक्न पर्यो, यो सरकारलाई हटाउनु पर्यो, यो सरकार गलत गरिरहेछ, असल सरकार चाहियो मात्र भनेका थिए बिचराहरू। उनीहरूले तातो गोली खाए। त्यो दुर्भाग्य हो, दुर्घटना पनि भन्न मिलेन, अब जानी जानी गरेको देखिन्छ। ती बालबच्चा न बन्दुक बोकेर, न माओवादी जस्तो बन्दुक बोकेर अब त्यो सिंहदरबार संसद भवन गएका थिए, हातमा काखमा किताब र हातमा कलम थियो, बिचरा गोली खाए। त्यति मात्र फरक हो। यो इतिहास भयो। त्यो बलिदान अब बिर्सिनु हुन्न। त्यो बलिदानलाई तुषारापात गर्न यहाँ राजनीतिक दलहरू चलखेल गरिरहेछ। कसै कसैले मैले अहिले भर्खर पनि न्युजहरू हेरेँ, मैले सायद अहिले 15वटा जति न्युज अनलाइनहरू खोलेर हेरेँ, कहीँ तपाईँको प्रचण्डको नाम आइरहेछ। हेर्नुहोस् ल, हेर्नुहोस् त, कहीँ अब तपाईँको अहिले गगन थापाको नाम पनि मैले कहीँ कहीँ देखिरहेको छु। कुनै कुनै न्युज पेपरले गगन थापालाई ल्यायो हुन्छ, अनि त्यसपछि संसद विघटन गऱ्यो भने चाहिँ केही फरक पर्दैन। सजिलो बाटो, सजिलो उपाय हुँदाहुँदै अहिले यो अहिले जे भोलि गगन थापा होला, प्रचण्ड होला, अर्थात् बालेन होला, भोलि प्रधानमन्त्री जो होला त्यो अलग कुरा हो, त्यो डिफ्रेन्ट हो। अहिलेको तुरुन्त समाधान गर्नको लागि देशमा सरकार स्थापित गरेर विश्व समाजलाई चिनाउनु, हामीसँग सरकार छ, हामी सबै हामी नेपाली सक्षम छौँ हाम्रो समस्या समाधान गर्न भनेर देखाउनु पऱ्यो पहिला। नेपाली कायर छैन, नेपाली विद्वान छन्, नेपाली बुझेका छन्, नेपालले आफ्नो समाधान आफै समाधान गर्छ भनेर देखाउनु पऱ्यो, कसैलाई बिचमा ल्याउने होइन कि नेपालले तुरुन्त अर्को मान्छे चाहे, मैले देखेको त सबभन्दा राम्रो मान्छे महिला सुशीला नै हुन्, सुशीला कार्की नै हुन्, उनलाई प्रधानमन्त्री बनाउँदा हुन्छ। संविधानको अर्को फुकाउनु पनि उहाँलाई ज्ञान छ, त्यसमाथि मैले भनिसकेँ। अहिले राष्ट्रपतिले पहिला जेएनजे भाइहरूसँग वार्तामा बस्नु पर्यो। म दुर्गा प्रसाई, यी रवि सबै म कसैलाई चिन्दिनँ, यिनीहरू वार्तामा चाहिँ मलाई देख्नै मन छैन, किन यिनीहरूले गरेका केही पनि छैन, खालि फुर्ती मात्रै हुन्, गफ मात्रै। जेएनजे भाइले गरेर देखाए कि within the 24 hour, within the 72 hour उनीहरूले गरेर देखाए। त्यसैले we have to believe them, हामीले विश्वास उनीहरूलाई गर्नुपर्छ। जेएनजे भाइहरूलाई गरे, राम्रो गरे, सफल भयो। अब यसलाई स्थापित गर्नु पर्यो नि, सफल मात्र भएर भएन नि, त्यसलाई स्थापित गराउनु पर्छ। यो उनीहरूको भावनालाई स्थापित गराउनको लागि के गर्नु पर्यो? वार्ता राष्ट्रपतिसँग बस्नु पर्यो, प्रधान सेनापतिसँग होइन। प्लिज, यहाँ गलत भइरहेको छ, गलत बुझिरहेका छन् मान्छेहरूले। प्रधान सेनापतिको काम भनेको पुलिससँग समन्वय गर्ने, सशस्त्र प्रहरीसँग समन्वय गर्ने, चोर फटाहरू भागेका छन् जेलबाट समातेर जेलमा राख्ने र शान्ति सुरक्षा कायम गर्न पुलिस प्रशासनको मनोबल बढाउने हो। सधैँ आर्मी सडकमा आउने होइन। 1 लाख जति पुलिस प्रशासन छ नि त हो, सशस्त्र र अरू गरेर खै कहाँ गए? सडकमा कतै देखिँदैन त। कि उनीहरूलाई लुकाएर राखियो, कि उनीहरूलाई तिमीहरू पर्दा पछाडि बस भनेको छ? केही न केही त पक्कै छ क्या, यहाँ चलखेल भइरहेको छ। देश डुबाउन खोज्दैछन् अझै। कसका बाउले अझैका देश हो र यो? यस्तो गर्न पाइन्छ? जनताको कर, विदेशबाट पछाएको रेमिटेन्स सब खाएर अनि हामीलाई गुमराह गर्न पाइन्छ नेपाली जनतालाई? चाहे हामी नेपालमा रहौँ विदेशमा रहौँ, के हाम्रो के यो यसरी हाम्रो अधिकार हनन होइन? हामीले सूचना नपाउनु पर्ने? राष्ट्रपति कहाँ गयो? मरे कि मारियो? Where is he? We want to know. किन राष्ट्रपति वार्ता बसेको देखिँदैन? बोल्न नसक्ने लाटा लठ्याउरा होइनन् कि दबाई खुवाइयो कि विष खुवाइयो कि लठ्याएर राखियो? कहाँ गयो? यो एकदम इम्पोर्टेन्ट कुरा हो। जसले अहिलेको समस्या समाधान गर्न सक्छन्, जसले अहिले अधिकार पाएका छन्, संवैधानिक रूपमा अधिकार पाएका छन्, यो सर्वसम्मत कुरा हो। होला भोलि राजा चाहियो भने ठिक छ, त्यसको लागि पनि त सरकार ल्याउनु पहिला, नयाँ सरकार स्थापित गर, चुनाव गर, जनप्रतिनिधि आउला नि त। राजा मनपर्ने राजाका आउला नि त सांसदहरू संसदमा, बहुमत 2/3, वैधानिक बाटो त समाउनु पर्ला नि। सधैँ आन्दोलन झगडा गरेर मान्छे मारेर विध्वंस गरेर मात्र हुन्छ? सम्पत्ति, सार्वजनिक सम्पत्ति नोक्सान गर्ने, व्यक्तिगत सम्पत्ति नोक्सान गर्ने, त्यसोमा लाग्छ? कहिले उमा लाग्दैन। कसैको सम्पत्ति रिस्क गर्नुहुन्न हो, गलत गर्यो भने कानुनी बाटोबाट जाने हो नि त। न त अदालत किन चाहियो, न्यायाधीश किन चाहियो? यो देशमा न्यायाधीश छन् त, कति छन्? 150-200 न्यायाधीश छन्। यिनीहरूले कहिले निर्णय गर्दैन, खालि पेसी मात्रै राखिरहन्छन्, वकिलको पैसा मात्रै क्लाइन्टबाट खाइरहन्छन्। किन?
किनभने उनीहरूको आत्मबल गिरेको छ, न्यायाधीशको आत्मबल गिरेको छ। हेर्नुहोस्, न्यायाधीशहरू बोल्न सक्दैनन्। भोलि प्रधानमन्त्रीले के भन्ने भने भोलि यो सरकारको अर्को चम्चा आउला, अर्को दलले आउला, अर्को फेरि हेर्नु न यो अब एजेन्टहरू कस्तो हुन्छ भने भन्दाखेरि नराम्रो जस्तो, एजेन्ट काम राम्रो हो। दुनियाँमा एजेन्टहरू छन्, कोही घरको एजेन्ट वाहन घरहरू मिलाइदिने, कोही कोठा मिलाउने एजेन्ट छन्, कोही काम मिलाउने एजेन्ट, उनीहरूले पर्सेन्ट खान्छन्, त्यो वैधानिक रूपमा खान्छन् क्या। विदेशमा छु म, विदेशमा अरू देशहरू पनि मैले देखेँ, वैधानिक रूपमा उनीहरूले खान्छन्, मैले यति खाएँ, यति कमिसन, मैले यो काम गरेँ खाएँ भन्छ। तर हाम्रो नेपालमा वैधानिकता नै छैन, कसले कति खायो थाहा नै छैन, कसले कति झोला बोकेर करोड झोला बोकेर कहाँ कुद्यो थाहा हुन्न, न सरकारलाई कर तिरेको हुन्छ न त्यो जनताले थाहा पाउँछ। खाए पनि त जनताले मैले यति खाएँ, यो कारणले यो कामले खाएँ, म सरकारलाई कति तिर्नुपर्छ, मैले अति कति बदमास गरेँ, मैले बढी गरेँ भने यति म दिन्छु, यति मैले खाएँ, मेरो कामको खाएँ, पसिना खाएँ भन्न सक्ने दलाल चाहिएको क्या देशमा। दलाल त देशमा छन्, तर कसले कति खाए थाहा छैन। हो, दलाल गर्न नि समय चाहिन्छ, दिमाग लाउनुपर्छ, 10जनालाई हजुर तपाईँ भन्नुपर्छ, 10वटा कुरा सुनाउनुपर्छ, अलग छ त्यो परिश्रम छ तपाईँको, ठिक छ। दलालहरू जसले चाहिँ बिचौलिया काम गर्नुभएको गर्नुहोस्, त्यो पनि एउटा काम हो, पेसा हो, त्यसलाई पनि सम्मान गर्नु। तर वैधानिक रूपमा किन नगरेको आजसम्म? वैधानिक रूपमा गर्दा तिम्रो कसले औँला उठाउँछ? अहिले त्यो दुर्गा प्रसाई चाहिँ प्रधान सेनापतिसँग पुर्याउने नि त्यो बिचौलियाले पुरा त होला नि, कि होइन? प्रधान सेनापतिसम्म फोटो खिचाउन पुग्ने, छलफल गर्न 1 घन्टा 2 घन्टा वार्ता बसेर मैले देखिरहेको छु यहाँबाट। त्यत्रो त्यहाँसम्म पुर्याउने कसले पुर्यायो? हिजो इन्डियामा भागेर बस्ने, नेपालमा एउटा छाप्रोमा लुक्न नसक्ने मान्छे आज प्रधान सेनापति कुर्सीमा कसरी बसिरहेको छ? कुन बिचौलियाले पुर्याइरहेको छ? ध्यान दिनु पर्दैन? आन्दोलन कतातिर छ, उहाँ सम्पर्क कोसँग भइरहेछ, दिशा कता गइरहेको छ, राजनीतिक दिशा भन्छ त्यसलाई, कता गइरहेको छ? कि सेनापतिले शासन लिन खोजायो, ओके भन, म अब शासन चलाउँछु, यो देशमा राजा पनि छैनन्, दलहरू पनि छैनन्, सबै मै हुँ भनेर पाकिस्तानमा त सुरु गर। परवेज मुशर्रफको पाकिस्तानको राष्ट्रपति प्रधान सेनापति नै हामीले देखेकै हो, सुनेकै हो, टिभीमा आएकै हो, भागेर अहिले कता लन्डनतिर गएर बसेका छन् क्यारे। हो, त्यसो गर्न खोज्यो भन, होइन भने नेपालको सेनापतिज्यू, नेपालको सेनाहरू तपाईँहरू एकदम अहिलेसम्म देशले तपाईँहरूलाई औँला उठाएको छैन, विश्वले पनि औँला उठाएको छैन, सम्मान गरेको छ, सम्मानित भएर रहनुहोस् प्लिज। यस्तो राजनीति भनेको तलमाथि हुन्छ, कहिले अपजस आउँछ कहिले जस आउँछ, यस्तो काम तपाईँहरू हात नहाल्नुहोस् प्लिज। तपाईँहरू आफ्नो गरिमा बढाउनुहोस्। तपाईँले त लगेर राष्ट्रपतिलाई भेटाइदिने हो, कुरा पनि राष्ट्रपतिलाई फेस टु फेस गर्न दिनु पर्यो नि, कहीँ कहीँ कोही देखिँदैन त। अहिलेसम्म अनलाइनमा छ, अहिलेसम्म चिल्लाइरहेको छ, कोही कुलमान भनिरहेको छ, ल हेर्नुहोस् यस्तो यस्तो। यो जसलाई राजनीति विषयमा थाहा नै छैन, फेरि कानुनको विषयमा थाहा नै छैन। एउटा हो कुलमानले आफ्नो प्रशासनिक रूपमा विद्युतमा राम्रो काम गर्नुभयो होइन, अन्धकार हटाउनु भयो हो। भोलि चाहिँ के अरे जलस्रोत मन्त्री चाहिएला होइन, जल सम्बन्धी व्यवस्थापन गर्नु पर्ला, अरू विद्युतीय पावर हाउस खोल्नु पर्ला, त्यो विषयमा उहाँलाई मन्त्रीसम्म बनाउने कुरा एकदम स्वागतयोग्य हुन्छ, गर्न दिनुपर्छ, जसले अनुभव छ राम्रो गरेर दिनुपर्छ। तर यहाँ प्रधानमन्त्री कुरा ल हेर्नुहोस्, यो प्रधानमन्त्री भनेको कुरो त्यति सानो छ, ठुलो छ, ठुलो छ यो। हेर्नुहोस्, यो ख्याल ख्याल ठट्टा होइन, यो मैले चेस बोर्डमा गएर राजा रानी किङ, तपाईँले चेस बोर्डमा चेस खेल्छु होइन, चिलमा सिपाही हुन्छन्, घोडा हात्ती हुन्छ, मन्त्री राजा जुधाएर खेले जस्तो होइन नि यो प्रधानमन्त्री भनेको कुरो। यहाँ त भोलि तपाईँलाई चिनबाट प्रेसर आउँछ, कति लोन ल्याए त्यो तिर भन्न आउँछ चिन, भोलि भारतबाट कति लोन ल्याए त्यो भारतले तिर भन्न आउँछ, नभए यहाँ साइन गर यो जग्गा मलाई चाहियो भन्छ भोलि। त्यो लिपुलेख र के अरे तपाईँको त्यो हाम्रो उता लिम्बुवा धोरा कालापानीमा अहिले उनीहरू दुइटा किन मिले खान त व्यापारिक नाताका भनेर किन उनीहरूले घोषणा गरेन? हामीले लोन उनीहरूले है नेपाल बोल्न सक्दैन, यसले कि लोन तिर्छ नभए यहाँ चुप लाएर बस्छ भनेर उनीहरूले त्यहाँ दबाब दिइरहेछन्। कूटनीतिक दबाब, कूटनीतिक हो क्या यो भनेको। लोन कहाँबाट ल्यायौँ हामीले? चिनबाट ल्यायौँ। एयरपोर्ट कहाँ बनायो? पोखरामा बनायो। ल हेर्नुहोस् है, भारतबाट ल्यायौँ। उहाँ नदी के अरे त्यो तपाईँको के अरे बन्दरगाह यहीँ काठमाडौँमै बनायो हामीले, सुखा बन्दरगाह बनायो। अरू अरू के के बनायो? उसले के भन्छ के अरे हुलाक राजमार्ग अहिलेसम्म पुरा भएन, तर पैसा भारतबाट लिइरहेको। अनि भारतले के भन्छ, ओए त्यो पैसाले त तैँले ऋण लय होइन भन्छ, तिर्न पर्दैन, अर्का खाएपछि तिर्नु पऱ्यो। अनि उहाँ लिपुलेखमा उनीहरूले चाहिँ हामी व्यापारिक नाता गर्छ, किनभने अहिले अमेरिकासँग उनीहरूको झगडा छ। अमेरिकाले 50%, 100 रुपियाँ पर्ने चिजलाई 50% थप्दाखेरि 75 रुपियाँ पऱ्यो। हिजो 25 रुपियाँमा किनेको सामान अमेरिकामा अहिले 75 रुपियाँ पर्छ। अनि अमेरिकाले किन्छ सामान, जनताले किन्छ, अनि त्यो सामान व्यापार उनीहरूको स्टक भयो।
अनि उनीहरूको झगडा मिलाउन यिनीहरूले के गर्यो भने उनीहरू त ठुला शक्तिहरू छन्, जनसङ्ख्या त्यस्तै छ, अब विश्वकै 1 नम्बर र 2 नम्बर, अब अहिले भारत 1 नम्बरमा छ, चीन दोस्रो नम्बरमा छ जनसङ्ख्या। कति खानेकुरा चाहिएला, कति लत्ता कपडा चाहिएला, कति उनीहरूलाई डे टु डे युज, हरेक दिन युज गर्ने सामानहरू, टुथपेस्ट ब्रसदेखि लिएर टोपी लत्ता कपडा यो आदि इत्यादि कुरा भनौँ न, अब सबै चाहियो नि त। त्यो सामान कहाँबाट आउने? इन्डियाले भारतसँग लिने, भारतले इन्डियासँग लिने, बाटो कुन लिने? बाटो लिपुलेक भएर लाने। अनि नेपाल किन बोल्न सक्दैन? यिनीहरूलाई ऋण ल्याउँछ, ऋण तिर्न सक्दैन, चुप लाग्छ भनेर उनीहरूले भित्रभित्र मिलाए। अब त्यही विषयमा केपी ओली त्यहाँ गए, के के मिलाए, तर उनले अब रसियासँग हात मिलाएर चिनसँग हात मिलाएपछि अब त्यहाँ के के भए त्यो कुरो संसदमा आएर बोल्न पनि पाएनन्, त्यो भारी बिसाउन नि पाएनन्, फुकाउन नि पाएनन् बिचरा केपी ओलीले। अब त्यो कुरो कसरी थाहा भयो भन्दाखेरि अब भारतीय प्रधानमन्त्री चिनमै थिए, चिनका कानमा फुक्यो होला, नेपाली नि त नेपाली प्रधानमन्त्रीसँग जाने, नेपालका प्रधानमन्त्रीसँग जाने चम्चाहरू भारतका चम्चा होइन हो नि, तिनले यसो यसो गरे केपी ओलीले भनेर लगाइदियो होला। उहाँबाट भारत के अरे के मोदी भारतमा पुग्यो, चिनबाट फर्केर आएको 2-3 दिनपछि जङ्गल पस्नु पर्यो अहिले केपी ओलीलाई। कहाँ अब शिवपुरी डाँडामा पुर्यायो भने ल राख्यो भने अब यस्तो छ हेर्नुहोस् त्यस। ल भन्नुहोस् त कस्तो छ अवस्था। भनेपछि अब झन् प्रधान सेनापतिले राष्ट्रपतिलाई नि दबाब दिएर त राजीनामा दे हामी सम्हाल्छौँ भन्छ। अब यस्तो नि हुन्छ कहीँ, यस्तो गर्न मिल्छ? भनेपछि सबैलाई के चाहिएको छ? सत्ता चाहिएको छ, सबैलाई मै हुँ भन्नु परेको, तर इमान, जमान, नैतिकता, जिम्मेवारी, देशप्रतिको आत्मसम्मान भन्ने कुरो यिनीहरूले बिर्सिसके जस्तो लाग्छ मलाई। त्यही भएर प्लिज यस्तो काम नहोस्, यस्तो काम गर्नु पनि हुँदैन। यस्तो काम गर्नाले भावी सन्ततिले त दुःख पाए पाए, अझ त्योभन्दा पुस्तौँ पुस्ताले दुःख पाउँछ। अब हेर्नुहोस्, अब त्यो हेर्नुहोस् त कस्तो अचम्म कुरा हो, त्यो सिंहदरबारमा कति कागजपत्रहरू थिए होला नि। हेर्नुहोस् त अचम्म, तपाईँ राणा शासनलाई सबभन्दा नराम्रो भन्ने हामीले त्यही शासन होइन, राणा शासनले पनि नजलाएको। हेर्नुहोस् त, राणा शासनले हामीलाई एउटा इतिहासमा प्रमाण स्वरूप दिएको यो भवनहरू आए त जलियो। तानाशाह भए पनि त उनीहरूले त देशप्रति माया गरेर रहेछ भन्ने बुझ्यो नि त। जङ्गबहादुरले इन्डियामा चाहिँ अब ब्रिटिस इन्डियनहरूलाई भगाऊ, ब्रिटिसहरूलाई भगाऊ भन्ने आन्दोलन चल्दाखेरि पटनामा गएर त्यो इतिहासमा पढेको होइन, तपाईँहरूले पनि पढ्नु भएकै होला। जङ्गबहादुर यहाँ गएर आन्दोलन गरेर दबाएर इन्डियनहरूलाई दबाएर कसको ब्रिटिसहरू शासन लम्बाइदियो। त्यसको खुसीमा चाहिँ हामीले 4 जिल्ला पायौँ, बाँके, बर्दिया, कञ्चनपुर अर्को पायौँ। भनेपछि त्यस्तो त्यहाँ धेरै कागजपत्रहरू थियो होला, सबै जले नि त। देशप्रति त उनीहरूले पनि माया गरेको थियो, तर आज यस्तो अवस्था आयो कि त्यही देशप्रति माया गर्छु भन्नेहरूले देशलाई जलाए। त्यो साक्षी प्रमाण हो सिंहदरबार जल्नु। त्यो सिंहदरबार आँखाको तारो को भयो त आज? त्यहाँ त हाम्रो वैधानिक कागजपत्रहरू थिए होला नि, त्यो जलाएर फाइदा कसलाई भयो? नेपालीलाई त भएन, विदेशीलाई भयो। अब यो संविधान पनि अब जलाउन रेडी छन् मान्छेहरू। संविधान यिनीहरूलाई चाहिएको छैन यो संविधान, किनभने यो संविधानमा चुच्चे नक्सा राखिएको छ नि त, नेपालको क्षेत्रफल तोकिएको छ नि त, यो जग्गा यो सिमाना नेपालको भनेर लेखिएको छ नि त। यो संविधान नि चाहिएको छैन। के यो संविधान फाल्दै त त्यो नक्सा नि गयो नि त, गयो सिधै, सजिलो छ त। संविधानले स्थापित गरेको नक्सा, चुच्चे नक्सा संविधानले फाल्दै त गयो, कति सजिलो छ। कसैले अब बुझिसाध्य कुरा हराए यहाँ कसैलाई राजा ल्याएर राख्नु छ। राजा भएको बेलामा, श्री 5 वीरेन्द्र भएको बेलामा 5 विकास क्षेत्र थियो त नेपालमा, सबैलाई 5 विकास क्षेत्र भने 5 प्रदेश त थियो नि। अहिले 7 भयो होइन, 2टा बढ्यो होइन। अहिले यिनीहरूलाई गडगाडो भयो, गर्न नजान्ने केही, काम जानु सुन्नु छैन, गर्नु केही छैन, कसरी के अरे प्रशासनको व्यवस्था गर्ने, कसरी जनतालाई चाहिँ आड भरोसा दिने, कसरी आफूले चाहिँ जनतालाई सक्रिय गराउने भन्ने भावना छैन, खालि आफू सक्रिय हुनु छ। अब हिजो होला, अहिले नेताहरूले हिजो आफ्नो स्वास्नी छोरछोरीलाई भुइँमा अथवा जङ्गलमा अथवा फुटपाथमै छोडेर राजनीति गरे, उनीहरू ठाउँमा पुगे, बालबच्चा छोरछोरीलाई केही गर्नुपर्छ त्यो ठिक छ, आफ्नो आफ्नो तलब भत्ता आहा स्वास्नी छोरछोरी श्रीमती हेर ठिक छ, त्यो पनि not bad, किन हिजो दुःख गर्यो ठिकै छ। तर यसको मतलब यो होइन कि तिमीहरूको सातौँ पुस्ता आठौँ पुस्तासम्मलाई पुग्ने गरेर सधैँ भ्रष्टाचार गरिरहने, अनेकका पैसा ल्याउने, यता ठेक्का भन्ने, उता मिलाउने, यता कागजपत्र मिलाउने गरेर खान पाइन्छ र पाइँदैन नि त।
कुनै पनि काम हेर्नुहोस् समयमा पुरा भएन नेपालमा विकासको काम। म अहिले सिडनी आएर 8 वर्ष भयो, 8 वर्षमै तपाईँको कति ठाउँमा यहाँ अन्डर ब्रिजहरू बनिसक्यो, अन्डर भनौँ न 5 किलोमिटर 10 किलोमिटर अन्डरग्राउन्ड रोडहरू बनिसक्यो, हाइवेहरू कति कति अब हेड टु हेड हाइवेहरू बनिसक्यो यहीँ होइन। म आइकनै विकास भइसक्यो, आकाश पतालो फरक परिसक्यो होइन। नेपालमा अहिलेसम्म छैन। अब नेपालमा हेर्नु न, अब त्यो तपाईँको सिन्धुलीको बाटो हेर्नुहोस् त, जाबो 2 किलोमिटर पनि त्यो सुरुङ खनेर खन्न समय नलाग्ने रहेछ, त्यति सुरुङ खनेर यता यो सिन्धुली र तपाईँको यो भनौँ न यो तराईको बाटो जोडिने रहेछ नि। अब त्यो जापान सरकारले नि के गरे पनि ए बाटो घुमाएर डाँडा र काँडा खोला र नाला बनाएर नागबेली लगाएर जम्मै हेर्नु खर्च गरे, अहिले बाढी पहिरो आयो, जम्मै गरागुरुको गयो सक्यो। त्यो सुरुङ मार्ग भए त्यो न त्रिशुलीले न त्यो सुनकोसीले भेट्थ्यो, सुरुङ सुरुङ जान्थ्यो, सकिहाल्थ्यो, एकछिन तराई पुगिहालिन्थ्यो त, समय पनि 2 घन्टै बत्ती रहेछ त। कस्तो कस्तो विकास हुन्छ नेपालमा, जहाँ सुरुङ खर्नु छ त्यहाँ डाँडा डाँडै कुद्छ, डोजर खतरले गयो, पानी पर्छ, पहिरो आउँछ, गराम गुरुङ जम्मै एकचोटि झर्छ, विकास भोलिपल्ट जस्ता तस्तै। ठुला ठुला योजना पनि जम्मै के हो नेपालमा विकास गर्दाखेरि खालि उल्टो उल्टो बाटो मात्रै हिँड्छ। अब म स्विजरल्यान्ड गर्दै स्विजरल्यान्डमा हेरेको त्यस्ता डाँडाहरूमा सबै केबुल कार छ, एउटा केबुल कारमा 30 जना 40 जना हिँड्छ ल, हुँदो रहेछ त, चलिरह त। हाम्रो नेपालीलाई नहुने रहेछ, बाटै चाहिने, डोजरै लाउनु पर्ने, जहाँ जहाँ त्यो फेरि त्यो डोजर पनि कस्तो, त्यहाँको माटो कस्तो छ, पक्को छ कि छैन, मतलब छैन, जताबाट चाहिँ आफूलाई फाइदा हुन्छ आफ्नो जग्गा घडेरी अथवा भिरपाखा जतातता छ त्यता त्यतै खन्दै गयो, ओ यता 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 खन भने एउटाले देखाउँछ, अर्कोले खन्दै जान्छ, भोलिपल्ट पानी पर्छ, गराम गुरुङ झरेर सबै सोतर हुन्छ, छैन। फेरि भत्कायो भने फेरि पैसा त्यहीँ हाल्यो, ओ my God. अनि बाढी पऱ्यो उता जम्मै बगायो भने फेरि उता हेर्नु पऱ्यो, फेरि पैसा मागा विदेशमा, के हो यस्तो हो? What's going on in Nepal? धेरै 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 दुःखद कुराहरू छ। त्यसैले गर्दाखेरि अब तुरुन्त देशमा समाधान गर्न पर्यो, राष्ट्रपति अगाडि आउनु पर्यो, राष्ट्रपतिले नै समाधान गर्नुपर्छ। र यो यहाँ अब धेरै मान्छेहरूले चलखेल गर्न दिनु भएन, यहाँ धेरै मान्छेहरूले चलखेल गरिरहेका छन्, कति चलखेल गर्दा रहेछन्, दिमाग जति जम्मै नेपालीलाई मात्रै आउँछ कि क्या हो चलखेल गर्नलाई? किन सिधा बाटो त गाह्रो हुन्छ नि, सिधा बाटो हिँड्नु गाह्रो हुन्छ, बाङ्गो टिङ्गो गर्न सहिलो हुन्छ, यता गयो उता गयो, समय पास गर्यो, दिन बितायो, रात कटायो, अनि आफ्नो गोजीमा हाल्यो हिँड्यो। सिधा बाटो सिधा कुरा गर्नु त गाह्रो हुन्छ, अब सही कुरो गरेर तितो हुन्छ सबैलाई, असल कुरो गर्न त हुँदैन। यहाँ बाङ्गो टिङ्गो गरेर यता जाउँ उता जाउँ, हेर्नु न कस्तो छ। अब कुनै पार्टी कार्यक्रम गर्नु भने कति पैसा आउँछ भन्छन् पहिले, अब यस्तोसम्म पुगिसकेको छ। कार्यक्रम गर्नु भने पैसा चाहिने जनतालाई, त्यो नेताले पैसा खोज्न जानु पऱ्यो, न त त्यो आउँदैन मिटिङमा, अनि फोटो कहाँबाट फेसबुकमा खिचेर हाल्नु गाह्रो छ नि। अब मिटिङमा गयो चिया पनि खुवाएन, यसले चिया पनि खुवाएन भन्छन्, त्यसलाई त्यो कसरी हुन्छ पैसा जोगाउनु गर्नै पऱ्यो त्यो नेता बन्नेलाई नि, गाउँमादेखि सहरमादेखि। अब झन् त्यो तपाईँको अब यो क्षेत्रीय स्तरको जिल्ला स्तरको मिटिङहरू गर्नु पऱ्यो भने त्यो गाउँका नेतालाई त्यो हावा निस्किन्छ हेर्नुहोस्, त्यसले त्यो दसैँ हावाभन्दा बढी हुन्छ त्यसलाई। अब बस रिजर्भ गर्नु पऱ्यो, ट्रक रिजर्भ गर्नु पऱ्यो, ट्र्याक्टर रिजर्भ गर्नु पऱ्यो, जे जे साधन छ रिजर्भ गर्नु पऱ्यो, उनलाई फ्रीमा चढाएर त्यहाँ मिटिङसम्म लानु पऱ्यो, जिल्लाको मिटिङ छ भने क्षेत्रको मिटिङ छ भने हेर्नुहोस् त। अनि त्यो पैसा कहाँबाट आउँछ? त्यो जग्गा बेचेर त्यसले गर्दैन राजनीति, कहाँबाट ल्याउँछ? भिख मागेर ल्याउँछ कि अथवा ऋण गरेर ल्याउँछ कि कसले हजुर म भोलि तिर्नुला, म फलाना काम मिलाइदिउँला भनेर ल्याउँछ। अनि ल्यायो, भोलिपल्ट जनतालाई मिटिङ गरेर फोटो खिच्छ, हा गऱ्यो फलानु पार्टी र ढिसानो पार्टी जिन्दाबाद भन्दै घर आयो। अनि ऋण चाहिँ कसले बोक्छ भन्दा त्यही नेताले बोक्छ। अनि त्यो जनताले के सोच्छन्, ए यसले त गरिहाल्छ नि, यही हो हाम्रो नेता, यसले त हामीलाई खुवाउँछ पनि डुलाउँछ पनि जम्मै गर्छ, ल भयो त। अब भोलिपल्ट फेरि मिटिङ भयो भने अस्ति गाडी ल्याएर आज के ल्याउँछस्, ल भयो भोलि पोजेरो भन्न थाल्छ त्यसले, म पोजेरो भएर जान्छु न त चढ्ने पोजेरो, हामी चाहिँ कहाँ ट्र्याक्टरमा ट्रकमा बस्न जाने, तँसँगै जाने भन्छ, ल भयो। एउटा पोजेरो हुन्छ 5 जना 7 जना अट्छ, 15 जना चढ्छन्, अनि गएर भिरबाट हाम फाल्छन्, अनि भन्छ कहाँ आउनु बाटो ठिक छैन अरे, 7 जना चाहिँ 15 जना 10 जना चढेपछि भिरबाट खस्दैन त, ओजनभन्दा बढी मान्छे लिएर हिँडेपछि। अनि अर्को दशा आइलाग्यो। यो हेर्नुहोस् देश के भएको केही थाहा छैन, जनता कोही पनि दुःख गर्न चाहँदैन, कोही फेसबुकमा बोलेछन् पैसै आएको भने कुदेछन्, परिश्रम कोही पनि नभए, बिना परिश्रम हेर्नुहोस् त, बिना परिश्रम पैसा मात्रै चाहिएको जनतालाई, बिना परिश्रम पैसा चाहिएको नेतालाई, किनभने जनताले आएर देखाउनु छ मेरो भिडियो यति ठुलो छ, मेरो समर्थक यति भनेर देखाउनु छ। कस्तो जमाना आयो, what happening my God, के भइरहेको छ देशमा? स्वस्फूर्त रूपमा आन्दोलन भयो, जनताले परिवर्तन गरे, युवा बुढाबुढीले भाइ बहिनीहरूले परिवर्तन गरे, त्यसलाई साथ समर्थन दिन छोडेर आफ्नो दुनो सोझाउन लागेका छन्। कोही कहाँबाट आउँछ यिनीहरूलाई यस्तो दिमाग? कति धेरै जान्ने हो नेपालीहरू। आमा ल हेर्नुहोस् त, अब यिनलाई फेरि छ नि, अब तपाईँलाई फेरि यिनीहरूलाई दसैँ आयो नि, अब यिनीहरूलाई फेरि दसैँ आएपछि यिनीहरूलाई खसीको मासुले भन्दा च्याङ्रा मासु जान्छ यिनीहरूलाई। यही नेपाली जसले काम गर्दैन नि, जसले धेरै ठुला कुरा गर्दैन, तिनीहरूलाई च्याङ्रा मासु फेरि दसैँमा चाहिन्छ। खसी खसी मासु खान्छ, पोहोर खाएन भन्छ यिनी, यही नेपालीले भन्छन्। हेर्नुहोस् के भएको यो देश। विदेशमा बस्नेमा के अरे अरबमा बस्नेले खलखल पैसा नै निकालेर घर बनाउनु पर्छ, अब घरमा चाहिँ उहाँ च्याङ्रा मासु चाहियो भनेर हुन्छ, घाँटी हेरेर हालिदिनु पर्दैन। के भएको यो देश? ओ my God. कमाएर हेर्नुहोस्, तपाईँले 100 रुपियाँ कमाउनु छ भने 50 रुपियाँ चाहिँ पहिला जम्मा गर्नु, 50 रुपियाँ खर्च गर्नुहोस् क्या, त्यो स्वाभाविक पनि हुन्छ क्या। त्यति गर्दाखेरि त म आफू आफ्नो खुट्टा उभिन सकेको छैन, सधैँ म काममा भनेर विदेश कुदिरहेको छु। मैले सधैँ जहिले कमाएको पनि मैले आधा पर्सेन्ट राखेर आधा खर्च गर्दाखेरि म अहिलेसम्म खुट्टा टेक्न सकेको छैन। अझ मेरो श्रीमतीले के छ र तेरो, के गरेर र म भन्छु, हेर्नुहोस् के गर्न सकेको र भन्छ। मैले थाहा पाएदेखि म 6 कक्षा पढ्दाखेरि, म 6 क्लासमा हुँदाखेरि मेरो बुवा बित्नुभयो। लास्ट एक्जाम थियो मङ्सिरमा, अनि मङ्सिरमै बित्नु भयो बुवा। त्यसपछि 7 क्लास पढेँ, अनि पढ्दै गएँ होइन। त्योदेखिको जिम्मेवारी अहिलेसम्म छ, सकेँ होइन। तर त्यो बेलादेखि म आफ्नो खुट्टा आफै उभिन कोसिस गरिरहेको छु, तैपनि म सकिरहेको छैन। पैसा हुन्छ, खर्च हुन्छ, अलिअलि पैसा हुन्छ, यताउता सहयोग भन्छ, दुई चार पैसा सहयोग गर्नै पऱ्यो। सहयोग नगरी खाना पनि भएन, भगवान्ले नै भनेका छन् सहयोग गर्नुपर्छ भनेर, गर्नै पऱ्यो। पैसा हुन सोझो बाटो पैसा नहुने नै हेर्नु न, जीविको मात्र हुने रहेछ। अनि मान्छेले के सोच्छन् भने अब के एकदम तीक्ष्ण हुनु पऱ्यो। अब 1000जनामा के हुनु पऱ्यो, तपाईँ एक नम्बरमा हुनु पऱ्यो, दिमाग त्यस्तो तेजिलो हुनु पऱ्यो। अब हामी मिडियम क्लासको मान्छे उच्च शिक्षा लिनै सकेनौँ, बल्ल बल्ल यहाँ आउँदा त बल्ल बल्ल उच्च शिक्षा लिएँ, विदेशमा आएपछि बल्ल बल्ल। मैले नेपालमा एलएलबी फर्स्ट इयर पढेर सकेर सेकेन्ड इयर पढ्न नसकेको अवस्था, बल्ल विदेश आएर 50 वर्षमा 47 वर्षमा मैले भनौँ न अब सोसियल साइन्समा ब्याचलर गरेँ यहाँ आएर। ल विदेश आउनु पऱ्यो मलाई, मैले आर्थिक अवस्था कमजोर भएर त हो नि, सबैको त्यस्तै हो, मेरो मात्र होइन। त्यस्तो अवस्थाको मान्छेलाई उनीहरूलाई आत्मनिर्भर गराउने र उनीहरूलाई विश्वास कसले लिने त? त्यही जनप्रतिनिधिहरूले लिने हो नि, जसले समाजलाई म ह्यान्डल गर्छु, म समाजलाई गतिशील बनाउँछु, मैले समाजमा परिवर्तन गर्छु भन्नेहरूले त्यो जनता, त्यो फिल्डमा भएको जनतालाई विश्वास दिलाउने कसरी त? उसले पैसा माग्छ अनि ल्याएर फ्रीमा खुवाएपछि ऊ विश्वासिलो हुन्छ त? जनता विश्वासिलो हुन्छ? हुँदै हुँदैन नि। जनता विश्वासिलो हुनलाई त उनीहरूले आफैले काम गरेर पसिना गयो भने पो अनि हो त्यसले भन्छ मेरो पसिनाको पैसा हो भन्छ उसले बल्ल, अनि त्यो पैसामाथि उसले गर्व गर्छ। जुन मान्छेले आफ्नो पसिना बगाएर उसले पैसा कमाउँछ, चाहे कुनै पनि काम गरोस्, बल्ल त्यो मान्छे त्यो पैसामा गर्व गर्छ क्या। अब यहाँ त नेताहरूले भिख मागेर विदेशबाट ल्याउँछन्, आधा काम गर्छन्, आधा गोजीमा हालिदिन्छन्, अनि त्यो पैसा ल्याएर जनतालाई दिन्छ। जनताले के सोध्छ भने यिनीहरूले ल्याएछन् पैसा, जाऊ यसको मजामा भोलि। अब हेर्नुहोस्, अब तपाईँ हेर्दै जानु, भोलि पर्सि यो पार्टी छ नि, अब यो 100 कति मान्छे कता जान्छ थाहा हुन्न। कोही मान्छे भोलि काङ्ग्रेसमा जान्छ, फेरि कोही मान्छे एमालेमा, फेरि कोही मान्छे राज घन्टीमा जान्छ, फेरि भोलि कोही मान्छे अब यो लौरोमा आउने होला, फेरि यो नयाँ पार्टी होइन। अब यसरी यो भागादौड चल्छ हेर्नुहोस्। फेरि अब के भने अब काङ्ग्रेसमा बस्ने पनि वाक्क भए, काङ्ग्रेसमा केही पाएन, टाउकीहरूले खायो मैले पाइनँ, उसलाई पनि वाक्क भए हुन्छ, एमालेमा जान्छ कि अर्को पार्टीमा जान्छ कि माओवादीमा जान्छ। अब माओवादीमा खान नपाएहरू अब भनौँ न त्यो अब त्यो विश्वास गुमेका हुन्छ नि, मलाई यो पार्टीले केही गरेन भन्ने त उसलाई हुन्छ मनमा, भोट हाले चित्त दुखिरहेको हुन्छ, फेरि अर्को पार्टीमा जान्छ। अब भोलि भोलि घन्टीको नि अब यो बेहाल छ, अब भोलि यहाँ पनि धेरै भयो, अब त्यहाँ पनि बोल्ने ठाउँ भएन, भोलि पनि त्यहाँ नि केही पाएन भने ऊ फेरि अर्को पार्टीमा जान्छ। भोलि फेरि लौरो पार्टी आउला, अब के अरे बालेन शाहको लौरो पार्टी आउला अथवा जेएनजेको पार्टी आउलान्, यिनीहरू फेरि दौडिन्छ नि। यिनीहरू त सधैँ दौड्या दौड्या जिन्दगी जाने हो नेपालीको, कहिले कुन पार्टीमा दौड्या, कहिले कुन पार्टीमा दौड्या। हे भगवान्, आफ्नो खुट्टा आफै उभियो, आफ्नो परिश्रममा आफै खायो, आफूले कमाएको पैसामा गर्व गर्यो भने आफूले कमाएको परिश्रममा गर्व त्यो त भगवान्ले पनि लाँदैन हौ। आफूले कमाएको 1 रुपियाँ दाम छ भने त्यो भगवान्ले पनि लान सक्छ, किन त्यो मेरो परिश्रममा भगवान्ले किन लाने?
मलाई त्यति विश्वास लाग्छ कि। हेर्नुहोस्, तर यहाँ के छ होइन, जाउँ फलानासँग गयो, अब खायो बेलुका आयो, त्यसो गर्नु हुन्न, अरूको स्थितिमा खानै हुन्न। हो, कुनै कार्यक्रम छ, अब तपाईँको एउटा कुरो नि, अब नेपालमा के के हुन्छ भनेर भन्दाखेरि अब अहिले नेपालमा खालि देखावटी बढी छ। अब एउटा होम होमादि पूजापाठ गऱ्यो भने पहिला आफ्नो इष्टमित्र सबैलाई बोलाउँथे, छर छिमेक देखे बुझे सबैलाई बोलाएर खुवाउने चलन थियो, त्यो नि त परोपकार होला नि। तर अहिले त त्यस्तो छैन नि। अहिले के छ भने ए त्यसलाई किन बोलाउनु, ल भयो। त्यो दलित छ भने त झन् त्यसलाई त ओए त्यो छोला भन्ने, त्यसलाई अपमानित गर्ने। जसले उसको उसको खेतमा गएर खनिरहेको हुन्छ, जोतिरहेको हुन्छ, जसले उसको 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 घरको दलिन बनाएको हुन्छ, जसले उसको चाहिँ घरको पर्खाल हुन्छ, जसले उसको घरको सिमेन्टी बोकेर हुन्छ, त्यसैलाई घृणा गर्छ भोलिपल्टबाट त्यो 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 नेपालीले। उसको घरमा पूजापाठ भने त्यसलाई छुन दिन्न, त्यहाँ आउन दिन्न। यस्तो नि समाज हुन्छ यार, हद गर्ने हुन्छ नि यार। कहिले के जाति भने, कहिले के त ऊ भने, हेप्या मान्छेलाई परेसान गरेका छन्। तपाईँलाई पत्याउनु हुन्न होइन, गजुरी बजारमा अब किन ढाँट्नु होइन, मैले त्यो माथि अहिले रातमानी अहिले सुन्दर गाउँ भन्छ कि उज्यालो गाउँ भन्छ, त्यहाँ हाम्रो दुई तिनजना हाम्रो भनौँ न युवाहरू बिते। त्यतिखेर मैले मानव चामल जस्तै गरेर सरसामान किनेर लगेको थिएँ, सबैले मलाई घृणा गर्थे, ए यो बाहुन अब दमाईको घरमा गयो मानव चामल बोकेर भन्थे। यस्तो छ हाम्रो समाज, सहयोगको भावना एक पैसा पनि छैन। लास पचेकाहरू अर्कालाई अपमानित गर्दाखेरि खुसी हुन्छन्, आफ्नो परिश्रममा रमाउन जानेका छन् यिनीहरूले। त्यस्तो समाज हो हाम्रो, कसरी विकसित भयो होला यस्तो समाज? यस्तो समाज त कहीँ न वेदमा छ यस्तो, हेर्नुहोस्, न यस्तो कुराहरू वेदमा लेखिएको छ, न कुनै किताबमा लेखिएको छ, न कसैले यस्तो पढाउँछ। कसरी सिक्छ होला नेपाली, कसरी जान्छ होला? नेपालमा अपमानित भएको मान्छे दलितहरू उहाँ इन्डियामा गएर चाहिँ त्यहाँ उहाँ भोज भत्ता लगाएर आउँछ। अनि इन्डियाको कुरा गऱ्यो भने कहाँ हुन्छ, केही हद भने नि उसले त्यो सास फेर्न त पायो नि त्यो दलितले त्यहाँ गएर, इन्डियामा गएर। त्यहाँ भेदभाव त भएन नि कमसेकम होला, त्यहाँ इन्डियाभित्र नै अरू भेदभाव होला, तर नेपाली सास त त्यहाँ फेरिरहेको छ। अहिले इन्डियामा अहिले तत्काल इन्डियाबाट नेपाली भगायो भने कति नेपाली नेपाल आउनुपर्छ थाहा? 10 लाखभन्दा बढी नेपाली इन्डियाबाट भाग्नुपर्छ अहिले। अनि विरोध त्यही इन्डियाको गर्छन् यिनीहरू। कसरी समन्वय गर्ने, कसरी उनीहरूको विश्वास लिने, इन्डियाको विश्वास लिने काम गर्ने भन्ने ध्याउनै छैन। चिनतिर गयो भने इन्डियालाई गाली गर्ने, अनि काङ्ग्रेसहरू अरू यो राप्रपा पार्टीहरू इन्डियातिर जाने चिनलाई गाली गर्ने, दुनो सोझ्याउने मात्रै, खाने बाटो माग्ने बाटो मात्रै गर्ने। अनि त्यस्तो गरेपछि छिमेकी रुष्ट हुँदैन होला। तपाईँलाई कोहीलाई चिन मन पर्ला, कोहीलाई भारत मन पर्ला, कोहीलाई अमेरिका मन पर्ला, त्यो त हाम्रो स्वतन्त्रता हो। स्वतन्त्रताको हामीले सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन नि। अरूलाई निच छोटो देखाउने किन पऱ्यो र? त्यो भारतलाई किन छोटो देखाउनु पऱ्यो? भारतमा कति नेपाली आश्रित छन् भारतभित्र काम गर्नेहरू, त्यसको हिसाब छ र आज? छैन नि। त्यो भारतमा 10 रुपियाँमा पाउने कपडा नेपालमा 20 रुपियाँ पर्छ किन? यदि त्यो भारतमा 10 रुपियाँ पाउने कपडा नेपालमा 20 रुपियाँ पर्दैन थियो भने भारतले नेपाल अस्ति नै भरिन्थ्यो। उनीहरूलाई थाहा कि नेपालमा महँगो छ, त्यही भएर नेपालमा बस्नै आउँदैन। त्यो बाध्यताले त्यो इन्डियामा अपराध गर्यो भने इन्डियामा बस्नै सकेन भने नेपालमा आउने, नेपालमा नागरिकता लिन खोज्छन् तिनीहरूले। न त त्यो भारतीय मान्छे नेपालमा आउँदै आउँदैन, नेपालमै भारतमै सस्तो छ, किन आउँछ नेपालमा? खानेकुरा पनि सस्तो छ, जग्गा जमिन सस्तो छ, सबै कुरो छ। एउटा मोटरसाइकल हो र हिरो होन्डा किन्न पऱ्यो इन्डियामा 60-70 हजार पर्ला, नेपालमा 4 लाख पर्छ। के हो यस्तो? यो त्यो महँगो भएर त्यो इन्डियनहरू यहाँ नेपाल, त्यो महँगाई एउटा कारण त्यो पनि हो। तर यहाँ सरकारले त्यो महँगाईबाट लिएको कर जम्मै खाए, उडाए, जनताले पाएन नि क्या। त्यसको चित्त दुखाइ ती भाइ बहिनीहरूले गरे। त्यो भाइ बहिनीहरूलाई अहिलेसम्म निर्णय भएको छैन। मैले हेरिरहेको छु यहाँ लाइभ पनि गरिरहेछन् बिचराहरू, अफिसियल आएको छैन भने। अहिलेसम्म आन्दोलन कति सहभागी छ उनीहरूलाई पनि थाहा छैन बिचरा। उनीहरू मिटिङमा छन् अहिले लाइभमा, यो हाम्रो भाइ बहिनीहरू अनलाइनमै छन्। तपाईँको 4000 भन्दा बढी मान्छे अहिलेसम्म सहभागी भएर डिस्कस गरिरहेका छन्। उनीहरूलाई अहिलेसम्म थाहा छैन कति मान्छे घाइते छ, कति मान्छे मरेछ भनेर। अन्यल छ क्या, केटाकेटीहरू बच्चा बच्चा के थाहा हुन्छ र? उनीहरू कुनै प्लानले गरेका होइन नि त। सानो आन्दोलन थियो, यो ठुलो रूप बनाइदियो, किनभने स्वार्थ तत्त्वहरू घुसेका थिए। अब तपाईँको भनौँ न, अब माइती घरमा राखेको आन्दोलन किन चाहिँ उता गयो त? तपाईँको के बानेश्वर गयो त, किन यता रत्नपार्क गएन त? सम्झिनु न त्यहाँ कसरी डाइभर्ट गरिदिएको छ, कसरी मान्छेको दिमागलाई गएर त्यहाँ लगेर चाहिँ आर्मी पुलिसमा भिडाएको छ त। तिनीहरू रत्नपार्क गएर सिंह त के अरे रत्नपार्क गएर तपाईँको सुन्धारा गएर अन्त अन्त घुमेर छ नि त, त्यत्रो काठमाडौँ भ्याली घुमेको भए जनता सुसूचित हुन्थे, सुसूचित गराउनु त उनीहरू काम थिएन, आन्दोलन सानै हुन्थ्यो होला, त्यति ठुलो जनधनको नोक्सान हुँदैन थियो होला। तर सिधै लगेर सिंहदरबार उहाँ लगेर संसद भवनमा भिडाइदिए। हेर्नुहोस् यस्तो हुन्छ यो। त्यही भएर यो एकदम यो धेरै शङ्का गर्ने ठाउँ पनि छ तपाईँको। अनि यहाँ कस्तो छ भने कसले लिड गर्ने, कता जाने, के गर्ने भने यो भाइ बहिनीहरूलाई थाहा नै रहन्छ बिचरा। उनीहरू आक्रोशित हुन्, उनीहरूले काम पाएन, उनीहरूले पढेका छन्, दुःख गरेका छन्, हामीभन्दा धेरै जाने बुझेका छन्, इन्टरनेट धेरै चलाउँछन्, उनीहरू छिनछिनमा के के समाचार आयो, अब के के भइरह भन्ने कुरा उनीहरूले हेरिरहेका छन्। अब यहाँ एउटा भाइले यस्तोसम्म विचार पोख्त गरेर, म पनि सहभागी थिएँ, म हिजोसम्म मिटिङमा थिएँ, मेरो कुरा सुनिन्थ्यो, अहिले मेरो कुरै सुनिन छोड्यो भनेर उसले यहाँ यो अनलाइनमा भनिरहेको छ यिनीहरूको मिटिङमा। भनेपछि अहिले कसैले यहाँ बोल्न पनि उनीहरूको अब यहाँ सेन्सर लाग्न थाल्यो उनीहरू भाइ बहिनीहरूलाई। जसले हिजो आन्दोलनमा आउनलाई सहभागी हुन्थ्यो, 3500 4000हरू चाहिँ उनीहरू लाइभमा हुन्थे, मिटिङ गरेर हुन्थ्यो, अहिले उनीहरूले बोल्न पनि पाउन छोड्यो, त्यही पनि घुसपेट भइरहेको थियो मिटिङभित्र पनि, किनभने त्यो आइडी बनाएको थियो, त्यहाँ छिर्न पाइयो, अब त्यहाँ त्यो को भनेर त्यहाँ ऊ छैन। हेर्नुहोस् के आयो, यो मैले लाइभ हेरिरहेको छु क्या, हेर्नुहोस् यहाँ उनीहरूको त्यो उनीहरूले अहिले अब अलिकति फ्रस्ट्रेसन भएका छन्। अब अहिले कति बज्यो नेपालमा, अब भोक पनि लाग्यो होला, अलिक चिन्तितै बढी छन् बिचराहरू। अहिलेसम्म को कति अब मान्छे मरे शहीद भयो भने उनीहरूलाई थाहा पनि छैन, खोजी तलास पनि छैन। अब एउटा प्रधान सेनापतिले एउटा मान्छे लिएर आऊ, म प्रधान नियुक्ति गरिदिन्छु भनेर कुदिरहन्। अब यस्तो तालले कति दिन चल्ला र खै, 4 दिन है, कति 3 दिन 4 दिन भयो आज। त्यही भएर मैले सुरुकै दिनमा भनेको थिएँ भाइ बहिनीहरूलाई, तिमीहरू नेतृत्व लिएर अगाडि नेतृत्व चाहियो, बिना नेतृत्व यो असफल हुन्छ भन्दा भन्दै उनीहरू उफ्रिए। अब अहिले नेतृत्व पनि छैन, सबैलाई प्रधानमन्त्री चाहियो, त्यहाँ भगादै सबैलाई प्रधानमन्त्री चाहियो। अहिले 1700 जना लाइभ रहेछ, अझै कति खाना खाना पनि गयो होला होइन। अब हेर्नु यो सक्रियता राम्रो छ क्या, किनभने एटलिस्ट उनीहरू सक्रिय भएका छन् नि त, कोठामा बसेर राजनीति गरेका छैन, एउटा 3400 3500 जना बिच बसेर उनीहरू छलफल गरिरहेका छन्। तर यो काङ्ग्रेस एमाले माओवादीले यसो कहिले देखेन नि, खालि तिनवटा मुख जम्मा हुने अनि ट्याक्क एउटा काम गर्ने, साइन गर्ने, खाने बस्ने, त्यही त असन्तुष्टि भनेको त्यही त हो नि, त्यही भयो, त्यही भइरहेको हो, यस्तो गर्नु हुन्न। त्यही भएर अब यो संविधानको कुरा गर्दाखेरि अब मैले अघि नै भनिसकेँ, तपाईँहरूले बुझिहाल्नुभयो होइन। अब यसको समाधान उपाय एउटा छ, रामचन्द्र पौडेल अगाडि आउनु पर्यो। रामचन्द्र पौडेलले सिधा यो जेएनजे भाइहरूसँग वार्ता गर्न पर्यो र नयाँ प्रधानमन्त्रीले जसलाई प्रधानमन्त्री भन्छ 18 वर्ष उमेर पुगेको निरोगी मान्छे हुनु पर्यो, फेरि अस्पताल लाने खाले के काम पर्यो, त्यसलाई लगेर प्रधानमन्त्री घोषणा गर्नलाई संविधान बाधक हुन्छ भने, क्रियाशील भएको संविधान र क्रियाशील भएको संसद भवन हुँदाहुँदै बाधा हुन्छ भने सर्वोच्च अदालतलाई राष्ट्रपतिले विषम परिस्थितिको समाधानको लागि देशमा सुशासन कायम गर्न र सक्रिय संविधानलाई पुनः फेरि सक्रिय गराउनको लागि नयाँ प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने आवश्यकता भएको र हालको बहुमत प्राप्त सरकार हो भने काङ्ग्रेसले अरू पार्टीलाई समर्थन गरेको छैन, एमाले अरू पार्टीलाई समर्थन गरेको छैन, बहुमत प्राप्त सरकारले राजीनामा गरेको र अर्को सरकारको प्रस्ताव पनि उनीहरूले नल्याएको कारणले गर्दाखेरि बाटो फुगाउनुको लागि, संवैधानिक बाटो फुगाउनुको लागि सर्वोच्च अदालतको संवैधानिक बैठक, संवैधानिक के भन्छ, संवैधानिक मञ्च भन्छ नि, संवैधानिक मञ्चबाट निर्णय गरी पठाइदिन अनुरोध गर्छु भनेर पठाउने, त्यहाँ संविधान सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गरी संवैधानिक इजलासबाट ल यो कारणले गर्दा यो आन्दोलन सफल भयो, यो सरकार असफल भएको कारणले वर्तमान संविधानलाई रक्षा गर्दै नयाँ प्रधानमन्त्री नियुक्ति गर्न बाटो खुलाउन अनुमति दिन्छु भनेर यो स्वीकार्य छ अथवा यो चाहिँ सकारात्मक छ भनेर सर्वोच्च अदालतले राष्ट्रपतिलाई पठाउनु पर्यो। सबभन्दा सजिलो उपाय राष्ट्रपतिलाई प्रधान न्यायाधीशहरूको संवैधानिक इजलास बसेर राष्ट्रपतिको अनुरोधमा पठाएको पत्रलाई सदर मानी सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशहरूबाट संवैधानिक इजलास बसी संवैधानिक इजलासबाट यो तत्काल घटनालाई समाधान गर्न र वैधानिक बाटो समाउन विश्वभरिका मान्छेले हेरेका छन् नि, उनीहरूलाई पनि विश्वासमा लिनको लागि राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्त गर्यो, त्यो स्वागतयोग्य छ र सकारात्मक हुनेछ र अर्को नयाँ निर्वाचन घोषणा गरोस् भनेर पठाउनु पर्यो। अनि चुनावमा जाऊ, कसै पावर छौ चुनावको बक्सामा लिएर आऊ, अनि हामी सबैले स्वीकार गर्छौँ देशमा स्थिरता हुँदैन। फेरि प्रजातान्त्रिक तरिकाले सबै पार्टी, किन कुनै पार्टी चुनाव चाहिँदैन भन्न सक्दैन नि अहिले। यदि चुनाव चाहिँदैन भन्छ भने ठिक छ, त्यो जङ्गल पसे नि पस्यो, जहाँ पनि त्यसको फेरि पछि सामना गरौँला। हिजो जङ्गल पस्ने देखेकै हो होइन, जङ्गल पस्न सायद कसैले चाहँदैन, कसैले समर्थन पनि गर्दैन। त्यसैले यसरी गयो भने अब समाधान यही छ। लास्ट विकल्प भनेको यो, मैले बुझेको जानेको यो। तपाईँहरू पनि केही छ भने भन्नु होला होइन, पोस्ट गर्नु होला, किनभने अहिले देश अन्य स्थिति छ, सबैले एउटा निष्कर्षमा पुग्नुपर्छ तुरुन्तै। रामचन्द्र पौडेललाई एक्सपोज गर, यहाँ अगाडि लिएर आऊ, कहाँ गयो रामचन्द्र पौडेल, किन प्रधान सेनापतिले चाहिँ यसरी हस्तक्षेप भइरहेको छ राजनीतिक रूपमा, यो राम्रो होइन। के पाकिस्तान बनाउन खोजेको नेपाललाई सेनापतिहरू अगाडि सरेर होइन भने राष्ट्रपति जिउँदैछन् भने राष्ट्रपतिलाई भेटाऊ, छैन भने जिउँदै छैनन् मरे मारिए भने लास अगाडि लिएर आऊ। यो अहिलेको आवश्यकता हो, तत्कालको समाधान गर। यदि राष्ट्रपति मरेकै छन् भने त्यसपछि नेपालको स्थायी संस्था नेपाल आर्मी, नेपाल पुलिस र कर्मचारी सक्रिय हुनु सुहाउँछ। होइन राष्ट्रपति छैन भने अलग कुरा भयो, छ भने राष्ट्रपति अगाडि लिएर आऊ, समाधान गर। र यस्तो अन्यलको अवस्थामा देश र जनतालाई नराखौँ, किनभने नजिकमा दसैँ आउँदैछ, नजिकमा तिहार आउँदैछ, चाडपर्व आउँदैछ, नेपालीहरूको खुसियाली छाउने दिनहरू आउँदैछ। त्यो खुसियाली आउने दिनलाई अवरोध नगरौँ र आर्थिक अवस्था पनि त सुदृढ हुन्छ नि त। चाडपर्व आउँछ, मान्छे किनमेलमा जान्छन्, व्यापार विदेश बढ्छ, सबैले आफ्नो आफ्नो दुःख सुखहरू पोख्छन् होइन, समय परिस्थिति बुझ्छन्। फेरि मान्छेले एउटा आफ्नो चुनाव आयो भने चुनावमा आफ्नो अभिमत व्यक्त गर्छन्, अनि उनीहरूले के भन्छ, अभिमत व्यक्त गरेपछि त त्यो अहिले मेन समस्या के हो जडमा तपाईँलाई म भन्न चाहन्छु। हेर्नुहोस्, नेपालमा पहिलो समस्या भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नहुनु। जनताले प्रधानमन्त्री कहिले चुन्नै पाउँदैन, कोठामा बस्छन्, 10 जना 15 जना निर्णय गर्छन्, अरू भएका 150 जना बढी हुन्छ नि पार्टीका भेडा बाख्रा त गुरुर आउँछन्, ल्याप्चे लाउँछन्, प्रधानमन्त्री भन्छन्, त्यो खादा लाउँछन्, हिँड्छन्। त्यही हो प्रधान। त्यस्तो प्रधानमन्त्री जनताले चुन्ने प्रधानमन्त्री ठिक छ, त्यो चाहिन्छ। जनताले चुनेकै मान्छे मुख्यमन्त्री हुनुभयो। मुख्यमन्त्री पनि यो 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 सांसदले चुन्ने होइन क्या। यहाँ जहाँ 9वटा 7वटा 8वटा जिल्ला भएको एउटा प्रदेश छ, त्यहाँ चाहिँ सांसदले चुन्ने रे, लाज नभएका भात माराहरू खाने बाटो गरेर खालि कहिले 5 जना बोकेर एउटा कुदामा मुख्यमन्त्री बनाएको छ, कहिले अर्को के बनाएको छ। त्यहाँ पनि प्रत्यक्ष, जस्तो गाउँपालिकामा प्रत्यक्ष वडा अध्यक्ष हुन्छन् अथवा प्रत्यक्ष गाउँपालिकाको अध्यक्ष हुन्छ अथवा मेयर हुन्छ, त्यस्तै प्रदेशमा पनि मुख्य प्रत्यक्ष निर्वाचित सभा के अरे मुख्यमन्त्री हुनु पर्यो। मन्त्री जो बने नि हुन्छ, मन्त्री बन्नलाई सांसद बन्नु पर्दैन, त्यो पनि एउटा अवरोध हटाउनु पर्छ। यस्तो पाराले हुन्छ खालि सांसद बन्नुलाई मन्त्री खामला भन्ने, जो मन्त्री बने जो सक्षम छ उही मन्त्री बने भइहाल्यो नि, किन चाहियो सबैलाई? जो सक्षम छ उसले मन्त्री चलाउने नि, मन्त्री चलाएपछि त उसले नतिजा दिनु पर्ला, नदिनेहरूलाई ल्याउने होइन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अब यो काम तुरुन्त राष्ट्रपतिज्यूले गरून्। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि बुझुन् कि अब देशमा राष्ट्रपति सक्रिय हुनुपर्छ, राष्ट्रपति निदाउनुहुन्न, यदि मरेको भए लास चाहियो होइन, जिउँदै भएदेखि टेलिभिजनमा र वार्तामा देखिन पर्यो, देखा पर्न पर्यो। कसैले राष्ट्रपतिको विरोध गरे पनि छैनन्, गरेका गर्न पनि मिल्दैन, किनभने देशको संरक्षक उनी हुन्। हिजो राजा थिए, आज राष्ट्रपति छन्, राष्ट्रपतिलाई सम्मान गरौँ। भोलि राजा चाहियो भन्नेहरू छन् भने नि केही छैन, त्यसको विकल्प छ नि त, चुनावमा जाऊ, आऊ न, तिम्रो शक्ति त्यहाँबाट आऊ त, बहुमत जितेर आऊ, 2/3 जितेर आऊ। संविधानमा लेखेको छ त, बहुमत 2/3 उपस्थित भएका 2/3 सदस्यहरूले संविधानको फलाना फलाना चिजभन्दा बाहेक, सीमा क्षेत्र यता सार्वभौमिकता बाहेक अरू कुनै पनि कुरा परिवर्तन गर्न सक्ने भनेर लेखेकै छ त। सधैँ आन्दोलन गर्न पर्ने, जनधनको क्षति गर्न पर्ने भन्ने त छैन नि। वैधानिक बाटो दिमागले सोची विचारी गर्न मिल्ने ठाउँ पनि छन्, त्यही जाँदा पनि हुन्छ त। किन सधैँ लडाइँ गर्न, कुस्ती गर्न पर्यो, ज्यानै चाहिँ जोखिममा राख्न पर्यो र? राजा आउने बित्तिकै आकाश खसिहाल्ने होइन होला कि नेपाल जुरुक्क उडेर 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 इन्डिया पाक के अरे चाइना कटेर युरोपमा गएर टक्क बस्ने होइन होला। राजा आउने बित्तिकै पनि जनताले दुःखै गर्नु पर्यो, सुशासन हुनै पर्ला, राम्रो मान्छे ठाउँमा आउनै पर्ला। हेर्नुहोस्, अहिले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नियुक्ति गर्यो भने पार्टीमा झगडा नै हराउँछ, किन चुनावमै पहिले फलानु मान्छे भनेर तोकिसकेको हुन्छ, पछि झगडा गर्न पाएन, सक्यो। अब अर्को कुरो समस्या के हुन्छ भने फेरि मुख्यमन्त्री अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने अब ऊ चाहिँ फेरि भोलि हिटलर जस्तो बन्ला होइन, फेरि समस्या आउन सक्छ। अब त्यतिखेरको लागि के गर्नुपर्छ भने उसले ल्याएका कानुनहरूको संसदबाट पास गर्ने नगर्ने कुराहरू हेर्नुपर्छ। हेर्नुहोस्, किनभने संसद पनि चाहिन्छ, संसद व्यवस्था ठिकै छ, संसद धेरै भएको हो, संसद धेरै भएको हो, त्यसलाई घटाउन मिल्छ नि, सङ्ख्या त हो, समानुपातिकको अलिकति घटाइदियो सक्यो, 50-60 घटाउन 120-25 जना हुन्छ, सक्यो त कुरो, के छ र गाह्रो, घटाउन मिलिहाल्छ। तिमीहरू तलब सांसद हुनेहरूले म तलब लिन्न भन न, सक्यो त कुरो। सांसद बन्ने भनेको जनताको सेवा गर्ने हो नि त, त्यो तलब भत्ता खान आएको हो र भने, कर्मचारी हो र भने अचम्म छ क्या। देशको सेवा गर्छु भने अनि खालि भत्ता र तलब किन? संविधानमा लेख्नै पर्छ अब यो, जो सांसद बन्छ उसले तलब भत्ता पाउँदैन, ल सिद्धियो। किन चाहियो? देशको सेवा गर्न आएको होइन, आफ्नो पेसा गर, देशको सेवा गर। त्यो किसानले नि त देशको सेवा गरे नि, उसले पो पोजेर चढाएन, अगाडि पछाडि पुलिस लिएर हिँडेन, अगाडि पछाडि पुलिस लिएर नहिँड्नेमा किसान चाहिँ के जनताको सेवा नगरे हुने? किसानले उत्पादन नगरे के खान्छौ? अचम्मको कुरा हो यो देशमा भने, हाम्रो नेपालमा के जनता चाहिँ देशको सेवा गरे छैन कृषकले, त्यो मजदुरले देशको सेवा गरे छैन, रगत पसिना बगाएको त उसले चाहिँ अगाडि बढी पुलिस लिएर हिँड्न नपर्ने, उसले चाहिँ सरकार तलब खान नपर्ने, कमाएको खान पर्ने, अनि सांसद हुने बित्तिकै त कमाएको खान पर्ने किन? देशको सेवा गर्ने मान्छेले किन सरकारको खानु पर्यो? आफ्नै गोजीको खाऊ न, देशको सेवा होइन त्यो गर्न सक्दैन, आफ्नो पेसा गर, व्यवसाय गर, कमाएर बस, रमाएर बस, किन नेता बन्छौ? तिमीहरू जस्ता मान्छे स्वार्थीहरू, लोभी पापीहरू चाहिँ सांसद बन्दाखेरि, तिमीहरू जस्ता फटा मान्छेहरू चाहिँ सांसद बन्दाखेरि आज यी युवाहरूले ज्यान गुमाउनु पर्यो। सायद देशका कर्णधार चाहिँ मन्त्रीहरू थियो होला, प्रधानमन्त्रीहरू थिए होला, देशका ठुला डाक्टर इन्जिनियरहरू थिए होला, सबै आज चाहिँ रगत खोलो बगाए संसद भवन अगाडि। तिमीहरू त लोभी पापीहरूले गर्दा तिमीहरूलाई लोभ लाग्छ, तिमीहरूलाई काम गर्नु अल्छी लाग्छ, अनि किन लोभी नहुनु? काम गर्ने मान्छेले लोभ गर्दै गर्दैन। खै हामीले केही कुरा लोभ गरेर छ, दिएर खान पुगेछ होला, गोजीमा एक सुको छैन होला अहिले, अलग कुरा भयो, तर दिएर खाइरहेको छु नि, खान पुगिरह, लोभ गरे छैन, जति सकिन्छ सेवा गरेकै छ। त्यत्रो चाहिँ तपाईँको कोभिडको बेला थियो, सेवा गरेको हो गाउँभरि, अरू बेला पनि सेवा गरेको, शान्तिले सेवा गरेकै छु, गर्न पुगिरह। किनभने हामीलाई लोभ छैन, हामी आफ्नो खुट्टामा आफूलाई विश्वास गरेका छौँ, भगवान्लाई विश्वास गरेका छौँ। आफूले कमाएको सम्पत्ति भगवान्ले त लान सक्दैन, कसले लान्छ अरू? दिएपछि मात्रै लान सक्छ। त्यही भएर सबैले आफैलाई विश्वास गरौँ, आफ्नो काममा विश्वास गरौँ, आफ्नो काममा लगनशील पनि हुनुपर्छ हेर्नु, आफ्नो कामलाई एकदम विश्वास गर्नुपर्छ हेर्नु। आफ्नो काममा इमान्दारी साथ काम गऱ्यो भने कहिले पनि भोको बस्न पर्दैन, भगवान्ले हेर्छन्, पशुपतिनाथ छन्, धन्य पशुपतिनाथ पनि हिजो आगो लगाएनछन्। यस्ता यस्ता हेर्नुहोस् कहाँबाट आउँछ यिनीहरूलाई मनमा पशुपतिनाथ आगो लगाउनुपर्छ, हुल बाँधेर जाने, यो सोच्न सक्ने कुरा हो। विश्व सम्पदा सूचीमा भएको पशुपतिनाथ उडाउन जाने, विश्व सम्पदा सूचीमा भएका चिजहरू उडाउन जाने, दिमाग कहाँ कसरी भुट्या होला हेर्नु त, कसले के भनिरह होला देशमा त्यो युवाहरूलाई, कसरी गयो होला ल, मलाई अचम्म लाग्यो, कसरी आँट आयो होला पशुपतिनाथमा आगो लगाउनुपर्छ, त्यसलाई तोडफोड गर्नुपर्छ भने हर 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 ल गेट नला भए त हुलै बाँधेर गएर जम्मै बोकेर कुदिरहेछन्, आमा तुलसीदेखि लिएर सबै थोक। यस्तो पनि दिन आयो हेर्नु। त्यही भएर नेतृत्व बिना हेर्नुहोस्, म अझै पनि भन्छु, दुईजना मान्छे काम गर्न सँगै जानु भयो भने एकजनाले नेतृत्व लिनुपर्छ, एकजनाले भने अर्कोले मान्नुपर्छ क्या, दुईजना झगडा त्यो कामै बन्दैन नि। त्यसैले यो अहिले जुन जेएनजी भाइहरू हुनु उहाँहरू नेतृत्व पहिले हुनुपर्थ्यो, भएन, ठिकै छ, वार्ता छलफल गर, एकजना नेतृत्व लिऊ, लोभ पाप नगर होइन। भोलि काम गर्दै गए सफल भयो भने तिमी आफ्नो काममा तिमीहरूलाई विश्वास छ भने, अहिले जेएनजी भाइहरूलाई कसले उचाले कहाँ कहाँ अपराध भयो भन्ने कुरो त देखिँदैछ, तर पनि यी सबै जन्जालहरू हट्छन्, किनभने नेपालभरिका मान्छेले हेरेका नि त, कहाँ कसले के गर्दैछ भनेर हेरेको छैन। अहिले किन चासो छ, सबैको चासोको विषय भयो, किन देशमा अहिले सरकार छैन, विदेशीले हेप्न सक्छ। त्यही त नि, यो घरमा म बसेको अहिले यो घरमा मान्छे छ भने, मान्छे छैन भने अर्को मान्छे आएर छिर्न सक्छ नि त। त्यो सरकार भनेको जनताको रेखदेख गर्ने हो, देशको रेखदेख गर्ने हो नि त। त्यही भएर त्यो घरमा मान्छे छैन, पराई मान्छे आएर घुस्न सक्छ, भागा सामान लिएर जान सक्छ, मेरो भन्न सक्छ। त्यस्तै हो, यो देशमा सरकार छैन भनेर नआत्तिउँ, तर राष्ट्रपति छन्, राष्ट्रपति सक्रिय हो।